नमस्ते, आजको पोडकास्टको गेस्ट हुनुहुन्छ उद्धव कर्माचार्य। उहाँ करिब 31 वर्षदेखि हनुमान ढोका स्थित तलेजु भवानी मन्दिरको पुजारी रही आउनुभएको छ। यस पोडकास्टमा हामीले तलेजु भवानी मन्दिरको स्थापनाको पृष्ठभूमि, उहाँको महिमा, जीवित देवी कुमारीको छनौट प्रक्रिया, शक्ति र ऊर्जाको बारेमा कुराकानी गरेको छौँ। Please have a look. Taleju भवानीको महिमाको बारेमा केही प्रकाश पारिदिनुहुन्छ?
नमस्कार। यहाँले यो स्टुडियोसम्म मलाई चाहिँ नि बोलाएर एउटा सानो जिज्ञासा राख्ने प्रश्न प्रस्तुत गर्नुभयो तलेजु भवानी सम्बन्धको महिमा सम्बन्धी। तलेजु भवानीको महिमा भन्ने चाहिँ अनन्त रूप र अनन्तकाल, जुन हामी मानव भएर आउँदाखेरि मानव नभएको बेलामा नै उहाँको सृष्टि भएको देवीको रूपमा परिचित हुनुहुन्छ। त्यस कारण यसलाई चाहिँ नि हामी मानवबाट कसरी आह्वान गर्छौँ भन्दाखेरि मलाई आह्वान गर्ने नै मानव हो, तर मलाई दृष्टिगत दृष्टिले नहेर्ने प्रण र आफ्नो शिक्षा जुन चाहिँ नि मैले दिएका जुन अदृश्य शक्ति जुन म उहाँहरूलाई तपाईँ सबै जो मलाई चाहिँ आराधना गर्छन् जो स्वविवेकले त्यस्तो चिजलाई चाहिँ नि यो तलेजु भवानीको महिमा र कृपा चाहिँ नि अनन्त अनन्त भएको मैले आफूलाई महसुस गरेको छु। यसरी हामीले बुझ्दै गर्दाखेरि उहाँको महिमा कसरी छ भने अब हामी सबै श्रोताहरूको त जिज्ञासा भइराख्नु त स्वाभाविक नै कुरा भयो। तर यस चिजलाई चाहिँ हामीले कहाँसम्म यसको महिमा छ भनेर भन्दाखेरि महिमा त अनन्त अनन्त छ नि। महिमाको चाहिँ विस्तृत वृत्तान्त चाहिँ नि हामीले यहाँसम्म छ भन्ने चिज निचोडै गर्न सक्दैनौँ। त्यस कारण उहाँको महिमा भन्नु नै एउटा तन्त्र र तान्त्रिक साधनमा लीन हुन हो। त्यो भन्दाखेरि अनि अरू चाहिँ नि अरूले चाहिँ नि तन्त्र नलिएकोहरूले साधना गर्न पाउँछ कि पाउँदैन भन्ने तपाईँहरूको जिज्ञासामा होला होइन। तन्त्र साधन नभए पनि आराधना गर्ने व्यक्तिलाई चाहिँ नि भवानीले चाहिँ नि भवानीको कृपा चाहिँ सधैँ चाहिँ नि अहिलेसम्म चाहिँ नि भनौँ न मेरो आफ्नो उसमा क्यारियरमा हाम्रो यो पुर्खौँको क्यारियरमा चाहिँ नि यत्रो अहिलेसम्म आउँदाखेरि नदिएको पनि छैन, दिएर पनि बढी भएको पनि छैन। किनभने आराधना गर्नु त एउटा एक किसिमले स्वतन्त्रता हो होइन। तर यस चिजबाट हामीले के बुझ्नुपर्छ भने आराधना गर्नलाई एउटा चिज त्याग्नुपर्छ। त्याग्ने भनेर जीवन त्याग भन्न खोजे होइन, अहम त्याग गर्नुपर्छ। सबैभन्दा त हाम्रो क्रोध, हामीमा भएको क्रोध त्याग्न सक्यो भने अनि हामी चाहिँ नि उहाँको लीला र महिमा प्रति चाहिँ हामी जागरुक हुन सक्छौँ जस्तो मलाई लाग्छ।
यो हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिरको मुख्य पुजारीको रूपमा हजुर 30औँ वर्षदेखि त्यहाँ हुनुहुन्छ होइन। जस्तै त्यो मन्दिरको ऐतिहासिक र आध्यात्मिक महत्त्व चाहिँ के छ?
मन्दिर भन्ने नै एउटा अब अरूले भन्दाखेरि मन्दिर बनायो भन्छन् होइन। मन्दिर भन्ने नै शून्य हो। त्यो शून्य जहाँ चाहिँ नि शून्यता हुन्छन् त्यहाँ चाहिँ नि आभास हुन्छन्। जहाँ चाहिँ नि हामी घर भन्छौँ घरमा आभास हुँदैन नि, घरमा झगडा बढी हुन्छन्। किन भगवान्लाई राख्ने भने त मन्दिर हो नि त। मन्दिरलाई चाहिँ नि हामीले आफ्नो भित्री हृदयदेखि उहाँप्रति चाहिँ नि ए यत्रो यो महल बन्यो भनेर चाहिँ हामीले गर्व गर्ने कुरा होइन। यो स्थानमा चाहिँ स्वयं भगवानै हुनुहुन्छ। भगवान् भने के त भन्दाखेरि हामीमा नभएको चिज, हामीमा बढी भएको चिज उहाँलाई चढाउने। जस्तै हाम्रोमा बढी के हुन्छ त क्रोध बढी हुन्छ हामी मानवमा, ईर्ष्या बढी हुन्छन्। त्यो ईर्ष्या र क्रोध उहाँलाई चढाउनु, उहाँको चरणमा राख्न सक्यो भने अब फेरि तपाईँले भन्न चरण कहाँ पाउने त, भगवानै हामी त हामीलाई देखाउँदैन भने त्यो क्षेत्रमा मात्रै तपाईँले स्मरण गर्नुभयो, घरमै बसेर स्मरण गर्नुभयो भने त्यसबाट पाउने चिज जब आफूसँग स्मरण इच्छा यो आकाङ्क्षाहरू हुन्छ नि, जुन चाहिँ क्रोध आकाङ्क्षाहरू, त्यो चिज भएपछि त्यो सबै चाहिँ नि उहाँले ग्रहण गरिसकेपछि तब उहाँले देख्छन् कि ओहो मेरो भक्त त यत्रो रहेछ नि त, बिना क्रोध बिना अहङ्कारको भक्तहरू। क्रोध त सबै त हामीले चढाइसक्यौँ। त्यसबाट चाहिँ नि हामीले के बुझ्छौँ भने भगवान् प्राप्त गर्नुलाई नै हामीले केही चिज गुमाउनुपर्छ। गुमाउनु क्रोध गुमायो नि त। जब हामीसँग क्रोध छ भने त हामी तपाईँ र हामीमा त फरक दृष्टिकोणले त हेर्छौँ। तपाईँलाई हेर्ने दृष्टिकोण, यहाँले मलाई हेर्ने दृष्टिकोणमा त फरक हुन्छ। तर त्यस चिजबाट हामीमा के पनि छैनौँ, तर शून्यमा शून्य छौँ नि त। त्यो जब शून्य भएपछि हामी आराधना पनि शून्यमा हुन्छन्। जब शून्यता हुन्छ भने त्यसमा बोध गर्न पाउँछौँ। फेरि तपाईँले भन्नु शून्य कसरी बोध गर्ने भनेर होइन, जहाँ चाहिँ नि हामीले आफूले आफूलाई नै पाउँदैनौँ त्यसलाई भन्छ शून्य। जब हामीले घडीको सुई घुमेपछि 12 बजे ठ्याक्क बज्छ नि, रातिको 12 बजे, त्यो 12 बजेको समय कस्तो भने 1 पनि होइन, 11:59 पनि होइन, 12 पनि होइन, त्यो बिचको समयमा चाहिँ नि हामीले आराधना गऱ्यो भने भगवान् पाउँछौँ।
त्यो चाहिँ राति
राति होस् या दिउँसो होस्, मध्याह्न र मध्यरात।
त्यो समयको महत्त्व चाहिँ किन?
यो महत्त्व भने जुन समयले अर्को समयलाई छोएको हुँदैन। त्यसकारण भगवान्को समय भने क्षणिक हुन्छन् कि हामीले घन्टौँ समय बिताएर हामी जप गर्छौँ नि, त्यो होइन। क्षणिक समयमा क्षणिकमा भगवान् चाहिँ नि लीन पनि हुन्छ, विलीन पनि हुन्छ। त्यो समयमा हामीले आराधना गऱ्यौँ भने हामीले पाउँछौँ। त्यसकारण भगवान्को समय चाहिँ नि हामी तपाईँहरूले भन्नुलाई अब तपाईँहरू मात्रै जानुहुन्छ, हामीले त पठाउँदैन तलेजुमा, होइन? अब तलेजुमा ल्याउनलाई पनि त भवानीले चाहिँ नि एउटा यस्तो व्यक्तिलाई चाहिँ नि स्मरण दिएको हो नि त, अरूलाई दिए त होइन। त्यस कारण तलेजु भवानी भने स्वप्नका देवीको रूपमा हामी लिन्छौँ कि उहाँले स्वप्न मात्रै दिनुहुन्छ। तर स्वप्नमा दिएपछि चाहिँ नि आफ्नो स्वरूप दिनुहुन्न। स्वरूप चाहिँ नि आफूले चिनेको व्यक्तिको स्वरूप हुन्छन्, वाणी उहाँको हुन्छ। त्यस कारण म यसरी छु, म यहाँ छु, मलाई चाहिँ कान्तिपुरले लग भनेर किन दियो त त्यो बेलामा? त्यही नान्यदेवलाई नै किन दियो, त्यही हरसिंहदेवलाई नै किन दियो? उहाँहरू चाहिँ लिच्छविकालीन हो नि त। अहिले हामी यो परिस्थितिसम्म आउँदाखेरि पनि हामीले के बुझ्नुपर्छ भने ए हामीलाई नदिनु उहाँलाई दिने, उहाँमा छ नि त, अहमता छैन, एउटा वैरभाव छैन, तृष्णा छैन, घमण्ड छैन, होइन? त्यो नभएपछि उहाँले नै गर्ने चिज उहाँको एउटा नेतृत्वले चाहिँ नि त्यो क्षेत्रको चाहिँ नि बनाउन सक्छ। क्षेत्रको क्षेत्राधिकारको रूपमा दिए हो नि त। त्यस कारण देशमा पनि एउटा क्षेत्रको क्षेत्राधिकार, अहिले पो हामी कहाँ राष्ट्राध्यक्ष भन्छौँ, सरकार भन्छौँ, राजा महाराजा भन्छौँ, त्यो बेला पनि राजा महाराजाले नै आराधना गर्ने हो, होइन? त्यसरी यसरी हामीले कुरा गर्दै अरूलाई बोध नहुने किसिमले चाहिँ नि उहाँको स्तुतिलाई चाहिँ स्तुति भन्दैमा चाहिँ नि भजन गरेर यो हार्मोनियम बजाएर मात्रै भजन कीर्तन हुने होइन, भित्री मनदेखि नै भजनको कीर्तन हुनुपर्छ। नबोलिकन कीर्तन गर्नुहोस्, न जुन भाषा तपाईँको बोलीमा हुन्छ नि, त्यो बिना बोलीको अन्तरात्माले तपाईँले भजन गर्नुभयो भने त्यो जस्तो भजन अरू भजन हुँदैन। अब त यहाँ देखावटी भजन बढी छन्, ढोलक बजाउने भजन ठिक छ, समाजलाई सुनाउनेलाई ढोलक चाहियो नि त, हार्मोनियम चाहियो, बाजागाजा चाहियो। बाजागाजा के को लागि भने उत्सवको लागि हो। तर आफ्नो लागि चाहिँ गर्ने हो भने क्षणिक रूपमा चाहिँ तपाईँ भित्री मनले नै अब उहाँको आराधना गरिदिएर मनमा नै आराधना गर्नुभयो भने त्यो चाहिँ सबैभन्दा ठुलो आराधना हो।
त्यो मनमा नै आराधना भन्दै गर्दाखेरि चाहिँ जस्तै आफ्नो दिमागमा कस्तो खालको भाव ल्याउन खोज्ने हो अथवा कसरी चाहिँ देवीको चाहिँ उपासना गर्ने हो, यो सम्बन्धी अलिकति जानकारी दिनुहोस् न।
होइन, सबैभन्दा ठुलो के हुन्छ भने मैले के गर्दैछु भन्ने चिज त हुनु पर्यो। तपाईँ त हामी त मानव हो नि त। तपाईँले आराधना गर्नुहोस्, मैले आराधना गर्नुहोस्, म पुजारी हुँ, तपाईँ एउटा भक्त हो। भक्त नभइकन पुजारी बन्न सक्दैनौँ कि म पुजारी भएर भक्त भएको त होइन। हामी पनि पुर्खाउँ भएर उहाँले चाहिँ नि उहाँको महिमा हाम्रो जेनेरेसनबाट चाहिँ आएको चिज जुन बीज हुन्छ नि त, त्यो बीजको स्वरूप न हामी यो स्थानसम्म आइपुगेका छौँ नि त। नत्र तपाईँहरू पनि छन्, किन उहाँहरू चाहिँ पूजा गर्नुहुने, हामीले किन छुनु नहुने? उहाँले चाहिँ नि आराधना गरेर चाहिँ नि उहाँ ठाउँमा राख्नुहुने, हामीले चाहिँ प्रवेशै गर्नु नहुने भने किन त भने जब त्यो चिजको बाणी आफ्नो मनमा आउँछ नि त्यो क्रोध हो, ईर्ष्या भयो, होइन? जब उहाँले गरेको ठिक छ हामीलाई दिइरहेछ, उहाँले गरेर हामीलाई बाहिर आउँदाखेरि उहाँलाई दिने उहाँको शब्द नै हामीलाई भगवान् हो। त्यो चिज चाहिँ त्यो चिजको आफूले अनुभूति गर्न जान्नु पर्यो नि त, होइन? मैले देखेको चाहिँ त्यो है। अब यो चिज चाहिँ नि उहाँ मात्रै ठुलो, हामी मात्रै ठुलो, ठुलो र सानोको कुरा होइन, सबैभन्दा ठुलो त ज्ञान हुनु पर्यो मानवमा, मानवीय ज्ञान हुनु पर्यो नि त। बाहिर आउन साथै क्रोध हेर्न थाल्यो भने क्रोध ज्ञान भयो नि त। अब ठुलो ठुलो महर्षिहरूले, विद्वानहरूले एउटा साधारण लुगा ल्याएर वनको फल खाएर प्रवचन दिनुहुन्छ, किन कसरी पाए त उहाँहरूले आध्यात्मिक गुरु भनेर, होइन? उहाँ त गुरु होइन, तर गुरु कसरी भयो भने त्यो गुरुत्व चाहिँ नि उहाँभित्र भएर नै गुरुत्व भयो।
त्यसै कसैले सिकाएको त होइन, उहाँलाई पनि त्यही किसिमको चाहिँ आराधना गर्नुभयो। एकचित भएर कसैको चाहिँ बिगार गर्नेमा छैनन्, कसैले कुनीति हेर्ने दृष्टिकोणमा छैनन्, चाहे लोग्ने मान्छे होस् चाहे स्वास्नी मान्छे होस्। आध्यात्मिक गर्ने त इन्डियामा कति छन् कति छन् होइन, असङ्ख्य छन्। त विद्वानमा चाहिँ पनि त्यत्रो पीठाधीशहरू छन्। किन पीठाधीशलाई मान्छौँ त हामी? उहाँको व्यवहारलाई माने होइन, उहाँको गुणलाई माने होइन, व्यक्तिलाई माने हो र? होइन नि त। यस चिजबाट भगवान भने पनि सबै गुणले सम्पूर्ण परिपूर्ण भएर त भगवान भएको हो, नत्र मानिस पनि हुन्छ नि त। तर भगवान पछि चाहिँ पीठाधीशहरू हो, जो ब्रह्ममा लीन हुन सक्ने। जुन चाहिँ कोही कोही पीठाधीशहरू त मरोपरान्त आफै म यो बेला मर्छु है, तिमीहरूले मलाई हेर्नु पर्दैन भन्ने पनि हामीले देखिरहेछौँ, हामीले यो इतिहासमा पढिरहेछौँ। भनेपछि अब सम्पूर्ण परिपूर्णले चाहिँ पूर्णता भएकोलाई हामीले भगवान भन्छौँ। जे चिजमा रोग राग द्वेष होइन, ईर्ष्या छैन, सबैलाई दिन, सबैको मनलाई चाहिँ शान्ति दिन सक्ने नै भगवान हो। त्यसरी लिनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले जुन कुरा हजुरले भन्दै हुनुहुन्छ नि, सामान्य एउटा बुझाइ भएको आध्यात्मिक त्यति चेतना नभएको मानिसलाई के पनि लाग्न सक्छ भने, जुन कुरा हजुरले भन्नुभयो भगवान्भन्दा मुनि पिठारी, अनि त्यस पछाडि यो जुन लेयर छ त्यो त भगवान्को नजरमा कसरी हुनसक्छ र भन्ने पनि मान्छेहरू छन् नि त। यसलाई चाहिँ कसरी बुझ्ने हामीले? जुन कुरा जस्तै एउटा नर्मल व्यक्तिले पूजा गरे पनि अथवा पिठारीले पूजा गरे पनि पुजारीले पूजा गरे पनि भगवान्कै पूजा हुने हो भन्ने सोचाइ धेरै त्यो विद्यमान छ नि होइन? यसमा हजुरको धारणा के छ?
होइन, पूजा भन्ने नै एउटा भित्री मनले गर्ने हो। हेर्नुहोस्, अब तपाईँले भन्नु पीठाधीशले पूजा, पीठाधीशले पनि स्वयं आफ्नो आत्मा चढाएर पूजा गर्छन् पीठाधीशहरूले। हामी पनि आफ्नो आत्मालाई निछावर गरेर भगवान्लाई पूजा गर्ने हो नि त। भगवान्लाई अगाडि बस्दैमा पूजा गर्दैमा अगाडि बस्दैमा पूजा गर्ने त होइन। एकतामा लीन भएर पूजा गर्नु नै एउटा भगवान्प्रतिको आस्था हो। म पूजा गर्न जान्छु भने दिनका दिन हामी पूजा गर्छौँ भने गए पनि त्यो स्थानमा बसेपछि हामी लीन हुनुपर्छ। मेरो घरमा के छ, म कसरी आएँ, मेरो यसो काम छ भन्ने चिज त्यस्तो छ भने उसको पूजा चाहिँ नि विफल हुन्छ। त्यो क्षणिकको दैनिक पूजा गरेर गए सिद्धियो। तर साँच्चै चाहिँ पूजा गर्दाखेरि महिनौँ घन्टौँ पूजा गर्नु पनि आवश्यक छैन, तर विधि त हुनु पर्यो। बिना विधिको त पूजा गर्नु मिल्दैन। त्यस कारण पीठाधीशहरू त्यो ब्रह्मलीन हुने चाहिँ नि जुन चाहिँ नि छन् त इन्डियामा पनि नेपालमा पनि छन् शङ्कराचार्यहरू जस्ता चाहिँ नि अभिन्न अङ्गका स्वयं विद्वानहरू, उहाँहरूलाई पनि स्मरणै हुन्छ नि। हेर्नुहोस्, त्यसै उहाँहरू ज्ञाता भएको होइन, उहाँलाई पनि स्मरण भएर आज यो हुन्छ, भोलि फलानाले दिएको हुन्छ। किन उहाँहरू चाहिँ नि ठुल्ठुलो महलमा बस्न नचाहेको त? किन उहाँमा अहमतै छैन। म यसमै छु, मेरो वस्त्र नै यो हो, गेरुधारी वस्त्र नै मेरो, म कोट प्यान्ट लाएर टाई लाएर पर्फ्युम लाएर बस्नुपर्छ भन्ने छैन। एउटा फुल लिएर बस्छन्, एउटा फलफुल लिएर उहाँले आफ्नो जीवनाहार गर्नुहुन्छ। भनेपछि उहाँको लागि चाहिँ म लीन भएको के को लागि त भगवान्प्रति मेरो अन्तरात्मा जागोस्, अरू अरू चिजबाट मलाई चाहिँ छुन नपरोस्, मेरो तृष्णा अरू नजागोस्। जो जो मान्छेमा तृष्णा हुन्छ नि त्यसले कहिले पनि भगवान् पाउँदैन। अहिलेका भनौँ न, अहिलेका भनौँ या योभन्दा अगाडिका हामी भनौँ, हामीभन्दा अगाडिका बाजेहरूले किन छोड्छन् त? किन उहाँहरू चाहिँ 80-90 वर्ष बाँच्छन्? अहिले हेर्नुहोस्, 20मा आएर 50-60मा पनि गएको, अहिले फेरि उमेरको हदमा 60, 70, 72को छ नि त। यो भन्ने नै हामीमा एउटा बोध हुनु पऱ्यो नि त। हामीमा कस्तो बोध भन्दाखेरि जे चिजमा पनि मेरो मात्रै होइन, हामी भन्ने सिक्नु पऱ्यो नि त। अनि हामी सबै बाँडेर खाउँ भन्नु हुनु पऱ्यो। अब आयो म मात्रै खाउँ भने भोलि त उसले खान्छ, आज पो ऊ ठुलो होला, भोलि उसको पछाडि चाहिँ नि सानो भए पनि उसलाई उसको सानो गल्तीलाई निछावर गरेर उसले अरूले अरू अरू मान्छेले मार्छन् नि। उसले त कहिले कहिले के पनि सोध्दैन कि मलाई मार्ने कोही पनि छैन, मै अजम्बर होइन। यस चिजले चाहिँ आध्यात्मिकमा धेरै प्रभाव पार्छ। आध्यात्मिकमा चाहिँ नि जे चिज भगवान्सँग लीन भएको व्यक्तिहरू जहिले पनि मधुरो नै बोल्छन्। ठिक छ, कसैले गाली भने ए यस्तो तिमी यो किसिमको सन्यासी हो भन्छ नि, उसले त त्यागै नि सन्यासीपन त। उसले अरू चिज त नत्यागेर सन्यासी त्यागेर पनि त उसले पायो नि त केही चिज लिङ, न त सन्यासी किन भन्ने त, बाबा भनेर किन भन्ने? हामी कहाँ शिवरात्रिमा किन चाहिँ नि आउनु पर्यो त इन्डियाबाट, त्यत्रो बनारसबाट, होइन? हजारौँ दसौँ हजार चाहिँ नि आएर नागा बाबाहरू आएर चाहिँ नि भगवान्प्रति चाहिँ नि भोले बाबाप्रति भन्नु किन त्यो चिज यो चाहिँ नागाहरू चाहिँ बौला भएको हो र? होइन नि। यो चिज भोलेनाथको चाहिँ कृपा हो कि। त्यस कारण यहाँ चाहिँ भोलेनाथको पनि कृपा छ, शक्तिको पनि कृपा छ। किन शक्तिको कृपा गर्नेहरू अलि उग्र हुन्छन्, भोलेको कृपा गर्ने खाँदै खाँदैन उनीहरू, भात भन्ने नि खाँदैन, अन्न भन्ने नि खाँदैन, उनीहरू खाने फल र फुल।
ए।
फलफुलमै उनीहरू विलिन हुन्छन्। अनि छ अब भगवान् स्वयं शिवले नै धतुर र भाङ खान्छ भने भाङ त उसलाई चाहियो। अनि जुन चिज उसले धारण गर्ने जुन चिलिमी हुन्छ नि, त्यो चिलिम खाएपछि उसलाई भोकै लाग्दैन। जतिखेर आरामसँग बस्यो, एउटा मुढा बाल्यो बस्यो, कठालो समय कहिले छ भने कठाला, होइन भने त्यो नाङ्गै पनि नागा बाबा पनि हुन्छ। भनेपछि उसलाई के को लाज त? उसलाई कसरी देखाउनु छ र? कसको के छ भने उसकोमा सोच छ र? यो चिज चाहिँ नि अहिलेको जनमानसमा चाहिँ चाहिन्छ कि। शिक्षा भन्ने नै यो, कुनै पनि किताब पढाउनेमा प्रोफेसर र मास्टरले पढाउनेमा त्यो शिक्षा होइन, त्यो त क्षणिकलाई चाहिँ हामी कुनै स्टेप चढ्नलाई मात्रै त्यो शिक्षा हो। साँच्चै शिक्षा भने हामीले पाउने हो भने यो नागा बाबाहरूसँग लिनुपर्छ। उनीहरू किन आफूलाई चाहिँ नि आफ्नो सन्तान दर सन्तान नभइकन लीन भएर एक्लोपनमा आयो त? मैले चाहिँ नि मेरो जीवनबाट अरूलाई चाहिँ दुःख दिन नपरोस्। म नागा बाबा भएन मैले दुःख दिन्छु भने म त अहम हुन्छ, म यो गर्छु ऊ गर्छु, होइन? त्यस कारण यसबाट चाहिँ नि तपाईँले भन्नुभयो अरू चिजमा को कुरा ल्याए जस्तो लाग्यो होइन, तपाईँले सोधिराख्नु भएको तलेजुको विषयमा होइन। त्यस कारण आध्यात्मिक भएकोले आध्यात्मिक यसरी चाहिँ नि हामी परिवर्तन हुन्छ भन्नु खोजेको मैले।
त्यो रिलेट नै भइरहेको थियो मलाई, किनभने जुन त्यो यतापट्टि शिव भक्तहरूको कुरा भन्दै हुनुहुन्थ्यो त्यसमा चाहिँ त्यो पनि प्रतीक होला होइन, जस्तै प्रतीककै रूपमा उहाँहरूले त्यो वस्त्र धारण नगर्नेदेखि लिएर एकदम साधारण जीवनशैली बिताउने त्यो भयो। अलिकति हामी तलेजु भवानीकै कुरामा आउँ। अघि हजुरले कुरामा भनिहाल्नुभयो कि वर्षमा एकचोटि चाहिँ सर्वसाधारणको लागि खुल्छ भन्नुभयो। यसबारेमा हजुरले धेरै कुरा भनिसक्नु भएको छ होइन, यो किन वर्षमा एक दिन मात्रै खुल्छ भनेर। अब मेरो प्रश्न चाहिँ यहाँनिर के छ भने वर्षमा एक दिन त्यो खुल्ने त हामीलाई जानकार भइसके पछाडि हामीले घरमै बसेर चाहिँ उहाँको कृपा, उहाँको अनुकम्पा वर्षैभरि पाइरहनको लागि चाहिँ के गर्न सक्छौँ?
होइन, भगवान् भन्ने नै त एक त आफ्नोमा हाम्रोमा हामीमा लीन हुन जानु पर्यो। हामी बिहान उठ्छौँ, किन मुख धुन्छौँ त? किन हाम्रो आँखा चाहिँ खोल्यो त? नखोले पनि हुन्थ्यो नि त। बिहान किन सूर्य उदाउनु पर्यो? त्यो आवश्यक थिएन नि त। हामीले अँध्यारै भए हुन्थ्यो, औँसी भए हुन्थ्यो। पूर्णिमा भनेर चाहिँ बेलुकै हुनुपर्छ भन्ने छैन, दिउँसो किन पूर्णिमा भएन? यो चिजले एउटा चिज के सन्देश दिन्छ भने हामी मानव हौँ, सधैँ चाहिँ नि सूर्य उदाउनै पर्छ, बेलुका अस्ताउनै पर्छ। यो हाम्रो धार्मिक नियम हो, सांसारिक होइन, सांसारिक अन्तर्गत पर्दैन यो। धर्म र आस्थामा बस्ने हो भने हामीलाई उज्यालो पनि चाहिन्छ, अँध्यारो पनि चाहिन्छ, औँसी पनि चाहिन्छ, पूर्णिमा पनि चाहिन्छ। तर के चाहिँदैन भने अहम एउटा चाहिँदैन। किन बिहान उठ्नासाथ घाम लाग्यो भने हामी नाच्ने होइन नि त। यसलाई उज्यालोपनले चाहिँ नि हाम्रो जीवनमा हाम्रो मस्तिष्कमा चाहिँ राम्रो विवेक छाओस् भनेर भन्ने हो। त्यसपछि हामी स्नान गर्छौँ। अब कोही कोही चाहिँ नदीमा गएर स्नान गर्छन्, किन बौला छ र नदीमा गएर? अब त्यो बेलामा त धारा भन्ने नै छैन त, नदीमै जाने हो। अहिले पो धारा आयो, ठाउँ ठाउँमा आयो, कोठै कोठामा धारा छ त। त्यस्तो सुविधा दिए पनि अहिले हामी मानवलाई पुगेको छैन। किन झन् झन् उगम छ। एउटा धारा एउटा बाथरुम बनाउनलाई चाहिँ दसौँ लाख बिसौँ लाख खर्च गरेर बाथरुम बनाउँछौँ। के को अब आखिर नुहाउनलाई मात्रै होइन, मुख धुनलाई मात्रै होइन। अनि के त्यस्तो विलासिता किन आवश्यक त? त्यसको विलासिताको लागि केही चिज अरूलाई उपयोग गर्ने, त्यो रकमले उपयोग गर्ने एउटा केही चिज बनाइदिएको भए ठुलाबडाहरूले, सानोले त त्यो विलासिता बनाउन त सक्दैन। यो चिजको सुविधा हामीमा विलासितामा अति विलासिता भयो। आफै मात्रै गर्ने, आफै मात्रै हो, आफू मात्रै सब सम्पन्न, तर उसले कहिले पनि थाहा हुँदैन कि म पछि को हुन्छ त।
कहिले थाहा हुँदैन, किनभने म ऊ बाँचुन्जेल उही सर्वेसर्वा। जब ऊ उसको आफू खस्किँदै जान्छ नि, तब उसले महसुस गर्छ कि म अब गर्न सक्दैन। अनि आफूले भनेको चिज अर्धाङ्गिनीले समेत मान्दैन, आफ्नो छोरछोरीले समेत मान्दैन, आफूसँग नजिक भएको चाहिँ नि सेक्रेटरीहरूले पनि मान्दैन। अनि अन्त्यमा के गर्छ त, म त के पनि होइन नि त, मेरो यो एउटा अहमता मात्रै हो नि त, मसँग यो पैसा के को लागि त, मैले अहमको लागि मात्रै हो नि। त्यही बेला मैले केही चिज ठाउँमा गरिदिएको भए यो अहमताबाट म मुक्ति पाउँथेँ नि त। मुक्ति भने मर्नु मात्रै मुक्ति होइन नि, स्वावलम्बी भएर चाहिँ नि बाँचेर आफ्नो अरूलाई चाहिँ नि बाटो देखाएर जानु नै मुक्ति हो कि। मलाई चाहिँ त्यस्तो लाग्छ आध्यात्मिकमा। अब यस्तै चिजमा भनौँ, तलेजुमा यस्तो छ भन्नुहुन्छ होइन, एक दिन मात्रै किन दरबार क्षेत्रमा त कसैले पनि देखाउँदैन, आफ्नो पावर त कसैले पनि देखाउँदैन। राजाहरूको पनि अहमता छ, नभएको होइन, तर राजाले ल्याएको चिजलाई चाहिँ पहिला आफ्नो देशको लागि बनाउँछ नि उसले, अरूलाई त बनाउँदैन। आफ्नो ठाउँमा दरबारभित्र आफूले आराधना गर्ने, आराधना गर्दा गर्दै फेरि चाहिँ नि अरू मान्छे राख्ने, पूजा गर्नलाई त हामीलाई राखेको हो नि त। भनेपछि त्यो चिज राखेर हामीले त्यो खोपीमा उहाँहरूलाई प्रसाद राखेर जाने हो। अब कहिले कहिले प्रसाद राख्ने बेलामा ठ्याक्कै सरकारको आगमन भइरहेको बेलामा त्यो बेलामा दर्शन हो नि त। अनि त्यो बेलामा भन्छ ल आज आचार्य आउनुभयो, हामीलाई आचार्य भन्छन्, हामी पुजारी भन्दैनौँ के, आचार्य।
आचार्य। हजुर।
किनभने आचार्यले ल्याएको हामीले त्यहाँ खोपीमा राखिदिएपछि अनि त्यो लगाइसक्यो। अब त्यो बेला मुख धोएको छैन भने मुख धोएर लगाउनु होला होइन, नभए हामीले यहाँ छ भनेर देखाइदियौँ ल भएर। अब हामीले पनि विचार गर्नु, आज भगवान् कहाँ पूजा गरेर आउने, स्वयं पुजारीले चाहिँ नि राजालाई देख्यो भने राजाले के विचार, आज स्वयं म कहाँ चाहिँ भगवान् आयो, त्यति गर्व गर्छन् कि। त्यो आफूले त पूजा गर्ने होइन, तर मैले आजको दिनमा राम्रो काम गर्नुपर्छ भने त्यो बेलामा राजाले के विश्वास गर्छन्, आज म जनताको लागि राम्रो काम गर्छु, त्यो अठोट गर्छन्। तर त्यो भएर त अहिलेसम्म यहाँ भइरहेछ नि। त्यो भएर फेरि हामी कहाँ तपाईँले भन्नुभयो खोइ त हामी कहाँ थिर भएको सरकार भनेर, त्यो पोलिटिकल हो कि। त्यो बेलाको सरकार र अहिले सरकार त त्यो फास्ट डिफरेन्ट छ नि त। धार्मिकमा हुने र व्यवहारमा हुने चाहिँ धेरै फरक हुन्छन्। यो चिजले चाहिँ नि जे चिजको गोप्यता हुन्छ नि त्यसको महत्त्व तपाईँले कल्पनै पनि गर्न सक्नुहुन्न कसैले पनि। इभेन चाहिँ नि मैले तपाईँलाई पीठाधीशहरू भने नि त, उहाँहरूले पनि अहिलेसम्म कल्पना गर्नुहुन्न। उहाँहरूले एकछिन बस्दाखेरि कहिले कहिले उहाँको तेज हेर्नुहोस् न, खाने त्यही फलफुल हो, लाउने त्यही धोती र ऊ हो, कहिले कहिले खरानी घसिरहेका हुन्छन् होइन। अनि तेज, उहाँको तेज के त, उहाँकोमा तेज भनेको के चाहिँ उहाँको धर्म र साधना हो नि त, एकोचित साधना हो नि। उहाँले के नि कसैले मन नराम्रो गर्दैन, कसैले पनि नराम्रो शब्द उच्चारण गर्दैन, शूद्र वचन बोल्दैन भनेपछि त्यो उहाँको तपस्याको साधन हो नि। त्यो साधन कसले त माथिको क्षेत्रबाट, माथिको क्षेत्र भनेर चाहिँ नि उसको भन्न खोजे होइन कि जुन चिज उहाँले आराधना गर्नुहुन्छ नि त क्षणिकमा, अहिले पनि त्यस्तो हामीले पनि तलेजुमा जानु नपर्ने भन्ने कारण तपाईँलाई सधैँ चाहिँ आउनुपर्छ भन्ने त छैन, तर एक फेर मैले त गएँ नि एक वर्षमा भनेर म एक फेर आज त गएर आएँ भने तपाईँले स्मरण गर्नुहोस् न कोठामा बसेर, त्यही हो, त्यहीँ आइराख्नुपर्छ भन्ने छैन। भगवान्का दिनका दिन आयो भने भगवान् खुसी होइन, तर मलाई तिमीले दुःख परेको बेला मात्रै नसम्झ, सुख परेको बेलामा पनि मलाई तिमीले स्मरण गर नि त। हामीलाई दुःख परेको बेलामा हामी प्रभु भनेर भगवान्का पूजा गर्न जान्छौँ नि, कहिले ठुलो ठुलो भगवान्ले ल्याऊ भनेछ र पूजा पाठमा चाहिँ नि फलफुल यो ल्याऊ भनेर तिम्रो मन लिएर आऊ नि त। खोइ तिमीले मन ल्याए, मन चाहिँ नि तिमी दायाँ बायाँ राखेर आउँछौ, दायाँ बायाँको मान्छे राखेर चाहिँ फलफुल र पूजा थाली ल्याउँछ, कसले चाहिँ चप्पल ल्याएर आउँछ, कसले ठुक ल्याएर आउँछ भनेपछि यो पूजा मैले स्वीकार्ने त। तर तिम्रो मनमा त त्यो छैन। तिमी कोठामै बसेर आराधना गर, ताकि त्यो गरेको आराधना कसैले लिँदैन, तर त्यो लीन हुनु पर्यो। तर म मेरो आराधना गऱ्यो भने कसैले नभन, मेरो आराधना भने गोप्य हुनुपर्छ, चाहे सबैको देवताकोमा, यहाँ मैले तलेजु भवानीकोलाई मात्रै
सबैको आराधना गोप्य नै हुनुपर्छ।
गोप्य भयो भने तपाईँ कुन आराधना गर्यो भने थाहा हुँदैन कि। अब देवता त असङ्ख्य छन्, 84 लाख देवता देव देवताहरू छन् होइन। अब कुन देवता कहाँ गऱ्यो, मलाई जुन मन लाग्यो म एकछिन आँखा चिम्ल्यो भने सबै पाउँछु, उहाँको त स्मरण गर्न पाएन। चाहिन नचाहिन त उहाँले स्मरण गर्ने, फलानाले मारेको, फलाना पैसा खाएको, फलानालाई चाहिँ मैले दुःख दिएर कमाएको, त्यो चिज त स्मरण आएन नि त। त्यो नआउनु भन्ने नि के भने नेगेटिभ उहाँमा छैन।
मैले अलिकति हजुरलाई फेरि सोध्न चाहेँ, जस्तै स्मरण गर्ने भन्नुभयो नि, कुन देवतालाई स्मरण गर्ने, जस्तै मैले शिवको स्मरण गर्ने अथवा शक्तिको स्मरण गर्ने भन्ने मेरो आफ्नो विचार होला। तर जस्तै म शिवलाई स्मरण गर्दाखेरि मैले कस्तो स्मरण ल्याउने र देवी शक्ति तलेजु भवानी उहाँहरूको स्मरण गर्दाखेरि चाहिँ मैले आफ्नो कस्तो भाव ल्याउने, त्यो चाहिँ कसरी स्मरण गर्ने भन्ने हुन्छ?
स्मरण चाहिँ कस्तो भने अब तपाईँहरूलाई त नसिब हो कि हर हर महादेव भन्ने अहिले हाम्रो चलन चल्तीमा आयो होइन, महादेव भनेर होइन। मन्दिरमा गएपछि कराएपछि मात्रै भगवान्ले सुन्छ अरे। एक त महादेव त भाङ खाएरै बसिरहेका हुन्छन् होइन, लट्ठ। तर भए पनि तपाईँले कोठामै बसेर स्मरण गर्दाखेरि जहिले पनि हिमाल पर्वत भन्ने सम्झनु, जहाँ चिसो, जब तपाईँलाई चिसो छ नि, तपाईँलाई भित्री मनदेखि चिसो पवन आउँछ।
हिमाल।
तपाईँले सम्झिने के त, यहाँ चाहिँ नि ओमै छ मेरो लागि, अरू होइन, अरू अक्षरै सम्झनु पर्दैन तपाईँले। मैले ओमकारभित्र चाहिँ नि भगवान्, तपाईँ चाहिँ जटाधारी महादेव सम्झनुहोस्, या चाहिँ नि जलको फहरा दिएकै चाहिँ नि महादेव सम्झनुहोस्, या चाहिँ नागले मुण्डमाला लिएकै सम्झनुहोस्, त्यो आफ्नो ठाउँमा, तर ओम चाहिँ सम्झनुपर्छ। तर देवीको रूपमा सम्झने तपाईँले श्री सम्झिनुपर्छ।
श्री।
जहाँ श्री हुन्छ नि, त्यहाँ सर्वस्व हुन्छ। सर्वस्व भन्ने नि यन्त्र त कति किसिमको छ नि त होइन। त्यो मध्येमा श्री पनि एउटा यन्त्र हो। त्यो भने श्री यन्त्र भन्नु खोजेको होइन कि मैले। त्यो यन्त्रमा तपाईँले श्रीमा खोज्नु भने तपाईँ अनगिन्ती तपाईँले पाउनुहुन्छ। शान्त पनि पाउनुहुन्छ, क्रोध पनि पाउनुहुन्छ, त्यहाँ सङ्गीतमय पनि पाउनुहुन्छन् होइन। अब यो दुई बाहेक अरू चिज सम्झने भने भन्नुभयो, खोज्न थाल्नुभयो भने तपाईँ धेरै बिग्रनुहुन्छ। तपाईँले श्लोक खोज्न थाल्नुहुन्छ भने कहाँ श्लोक खोज्ने त, कसले दिने त तपाईँले श्लोक? मैले बजारबाट पाएँ, छ नि त, छ नि त। बजारमा भएकै शब्द, एउटा शब्दलाई अर्को शब्दमा मोडिसकेको हुन्छ, तपाईँले बोल्ने शब्दबाट फेरि अर्को आउँदाखेरि अपभ्रंश भएर आउँछ होइन। श्रीबाट श्री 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 भएर आउँछ नि, ओमबाट ओम भएर आउँछ। ओमै सम्झनु सिद्धियो, श्री नै सम्झनु सिद्धियो नि त। अनि अरूसँग मैले दीक्षा लिएँ भने, दीक्षा भने एउटै हो, शब्द भने एउटै अक्षरबाट हामी अनगिन्ती पाउँछौँ। अनि त्यसपछि तपाईँलाई स्मरण आउँछ। तपाईँ साँच्चै महादेवको भक्त भने महादेव चाहिँ नि साँढेको ठाउँमा चाहिँ कुकुर लिएर आउँछ, कुकुरसँगै सपनामा देख्यो भने तपाईँ महादेव भन्छ र भन्दैन नि। यो त पक्कै चाहिँ नि गोरखनाथ हो होइन, सँगसँगै आयो भने अनि नाथ त नाथै हो नि त। भनेपछि यो चिजबाट हामीले के प्राप्त गर्न सक्ने, भगवानको रूप अनेकौँ छौँ, अनेकौँ मुद्रामा छन्, अनेकौँ हामीले दृष्टिमा हामीले पाउँछौँ। महादेव भन्दैमा चाहिँ नि नाङ्गै बसेको, नागको मालै लगाएको भन्ने चाहिँदैन। त्यो भन्दै कोट लगाएको महादेव पनि हामीले खोजे होइन। तर महादेव बस्दाखेरि जहिले पनि मधुर आँखा भएको हुनुपर्छ। ठुलो आँखाले हेरेको आँखा भए पनि हाँसेको देउता भन्ने हेर्नु हुँदैन। त्यो हाँसे आज त तिमीलाई आशीर्वाद दियो भनेर थपक्क आफ्नो टाउकोमा हात राखिदियो भने यो चिज चाहिँ राम्रो होइन। त्यो चिज तपाईँले थाहा पाइराख्नुपर्छ कुनै पनि मन्दिरमा स्मरणमा पनि।
स्मरण सबैभन्दा ठुलो कुरा चाहिँ स्मरण नै रह्यो होइन यसमा।
स्मरणमा पाउने जस्तो चाहिँ नि तपाईँले कुनै पनि गुरुले पाउनुभन्दा त सयौँ हजारौँ लाखौँ गुणा माथि गुरुले एउटा दिन्छ। तर त्यो गुरुले घोकाउँदै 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 गर्दै तपाईँले उहाँले दिएको मन्त्रले तपाईँले फेरि स्मरणबाट पाउनुहुन्छ कि उहाँ। अनि तपाईँ जागरुक हुनुहुन्छ, ए मलाई फलाना गुरुले दिए, तर नाउँ त गुरुकै आउँछ। तर तपाईँले त्यो चिज भन्दैन नि गुरु भएसम्म। जब गुरु बितिसकेपछि आफू गुरु हुन्छ नि, अनि फेरि उसलाई अर्को शिष्य पाल्छ, बनाउँछ नि, त्यो बेलामा उसले मैले पनि यसरी पाएको। 4, 5, 6 कति पछि उसले उसलाई कुन बेला उसलाई भन भन्छ नि, त्यो बेला मात्रै दिन्छ। तर गुरुले कहिले पनि म ठुलो भन्यो भने त्यो कहिले पनि गुरु होइन। आफूले आफूले गुरु चाहिँ म गुरु है, म सबैको मेरो शिष्य भनेर हिँड्छन् नि, त्यस्तो गुरुलाई चाहिँ नि तपाईँ चाहिँ म भनौँ न, अब छ भने इच्छा तपाईँको होइन भने टाढाबाट नमस्कार गर्ने जाने, गोडै थाप्नु पर्छ भन्ने छैन। त्यस कारण हाम्रो नेवार कल्चरमा गुरुलाई थाप्नु पर्यो भने सुपारी थाप्ने।
सुपारी, हजुर।
गोलो सुपारी। त्यहाँ गोलो सुपारी राखेर हामीलाई गुरु भेट दिने हो। नत्र अहिलेको परम्परामा के छ, यसरी सुपारी दिएर गऱ्यो भने गुरुलाई दिनुपर्ने बाँकी गुरुले फेरि माग्छ नि त, मलाई यसो पऱ्यो मलाई दियो भने त्यो गुरु दक्षिणा दिनु पर्दैन। त्यही हो, सुपारी नै गुरु दक्षिणा हो हाम्रो नेवारमा। अब हामीले गल्ती गर्यो, गुरुले चाहिँ माग्यो, तिमीले यो यो काम गर्यो, ल मलाई देऊ भने गुरुलाई त मैले सुपारी राखेरै गुरु चढाएको थिएँ नि त, मैले के दिनुपर्छ, मसँग छ नै के। जोपमा गुरुले ल्याऊ भन्यो भने त्यो छल हो। त्यसरी बुझ्नुपर्छ हामीले।
जस्तै यो हामीले तलेजु भवानीकै कुरा पनि गरिरहेछौँ, साथसाथै अरू पनि कुराहरू जोडियो। तलेजु भवानी देवीको पूजा चाहिँ तान्त्रिक विधिबाटै हुन्छ भन्ने सुन्नमा आएको छ होइन? यो तन्त्रबाट कस्तो खालको पूजाहरू हुन्छ यसमा अलिकति
तन्त्र भने नि अदृश्य हो नि त।
अदृश्य।
तन्त्र भने त मलाई सिमिलरीमा किताब यसरी लेखिएको भन्ने हुँदैन, किताब त किताब नै हुन्छन्। त्यो किताब पनि कस्तो हुन्छ भने तन्त्र साधनमा देवीले नै एउटा अक्षर दिन्छ। त्यो जुन चाहिँ स्वप्नमा मैले भने नि, त्यो हाम्रो भनौँ न हाम्रो बाजे बज्यूलाई दिँदाखेरि किताब लेख्दा यो फलाना लेख भनेर दियो। त्यो लेखेपछि भोलि या पर्सिभित्रमा आफ्नो नखाइकन खरर लेख्यो भने त्यो सबै लेखिन्छ।
ए, त्यो स्वप्नमा आएको एउटा
एउटा अक्षरले एउटा किताब बन्छ, उहाँको स्तुति किताब, चाहे चाहिँ त्यो किताब पढ्ने आराधना गर्ने किताब होस् या नहोस्। अब त हामीलाई त्यसै आएर त लेखेको किताब त होइन।
होइन।
त्यस कारण उहाँप्रति हाम्रो चाहिँ नि भक्तिभाव चाहिँ हुनु पर्यो। म चाहिँ नि हजुरको किताब लेख्ने भन्ने चाहिँ भावना भयो भने त्यो कहिले पनि पाउँदैन। जस्तै बुद्धिज्ममा छ नि त होइन, बुद्धिज्ममा पनि भगवान् बुद्धले पारमिता, प्रज्ञा पारमिता भनेर कति कति हामीले पढ्छौँ नि, सुनले लेखेको, चाँदीले लेखेको किताबहरू होइन, लामाहरूले त्यत्रो त्यत्रो पाठ गर्नुहुन्छन्। उहाँलाई पनि यसरी नै आएको, उहाँलाई कोही पनि गुरुले लेखेको पाठ होइन, मलाई त्यस्तो लाग्छ है। फेरि अरू पनि हुन होला, तर मेरो आफ्नो उसमा चाहिँ नि कर्माचार्यको उसमा हाम्रो तलेजुको अन्तर्गत चाहिँ नि मेरो भनाइरहेको हाम्रो किताबमा लेखेको उहाँले हाम्रो किताबमा चाहिँ यस्तै लेखेको हुन्छ कि यो पछि यो। अनि कसले लेख्यो, फलानाको बाजेको, फलानाको बाजे अनि छोरा अनि नातिले लेखेको भनेर हुन्छ। 3 पुस्तासम्म लेखेको हुन्छ। अनि त्यसपछि थाहा पाउँछ कि हामी कुन पुस्ताको मान्छे हौँ त। एउटा मात्रै लेख्यो भने एउटै भयो नि त। फलानु बाजेको यो भयो, बाजेको छोरा यो, छोराकोले नातिले यतिमा मैले शुद्ध रूपमा विशुद्ध भएमा क्षमा पाऊँ। अब त्यो त लेखेको भयो। त्यो लेख्ने पनि पहिला त कलम छैन, बाँसकोले लेख्ने, मयरको प्वाखले लेख्ने भनेपछि त्यो बेला किताबमा चाहिँ नि पहिला चाहिँ नि हाम्रो श्रीखण्ड त्यस्तो यस्तो दल्छौँ कि किताब जस्तो बनाउनेमा भनेपछि यसरी दल्नु यसरी बनाउने भने त्यो बेलादेखि दिएको भयो नि त। अहिलेको होइन भन्नु खोजेँ कि अहिलेको भन्दा पनि फलानु कापी दियो कम्प्युटरमा लेख भने त होइन नि त।
होइन।
यो चिजबाट हामीले हामीमा भएको कुरोहरूलाई चाहिँ हामी निछावर गर्दै बाजेहरूले लग्दै गयो भने त्यो बेला पाएको भए हामीमा यसो लेख्छौँ, भित्तामा लेख्छौँ भन्छ नि त। भित्ता कहाँ पाउनु त? भित्ता त पहिले भाँच्यो भने सिद्धियो, किताब त ग्रन्थ त रह्यो नि त। त्यस कारण ग्रन्थ भने धेरैजसो ग्रन्थहरू कस्तो भने भोजपत्रमा पनि लेख्छन्, हेर्नुहोस्।
भोजपत्र।
भोजपत्र, भोजपत्रमा पनि लेख्छ। भोजपत्रमा पनि बरु चाहिँ पत्ता पत्ता हुन्छ, धेरै चाहिँ ऊ गऱ्यो भने थिच्यो भने सर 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 त अक्षर चाहिँ एउटै बिग्रिँदैन।
ए।
भोजपत्र पत्रहरूमा किनभने पहिला पहिला त यो पेपरहरू त छैन नि त।
हजुर हजुर।
त्यस्तो त्यस्तोमा लेख्थ्यो।
भनेपछि जुन जुन तन्त्र विधिबाट त्यो साधना त्यो पूजा हुन्छ भन्ने कुराहरू भयो, त्यो पनि त्यसरी नै त्यो ट्रान्सफर ए।
भएर आउने। अब त्यो कुनै अब बिग्रियो भने अब ल फेरि यसपालि किताब लेख्नु पऱ्यो भने बाजेहरू आफ्नो ठाउँमा बस्छन्, ल यसो यसो गरौँ, आज एउटा सानो पूजा गरौँ भन्छ। पूजा भने नि किताब बनाउने पूजा, पूजा भने खाने पूजा होइन नि त। ल फलानु दिनमा फलानु टाइममा हामी यो बनाउँछौँ है भनेर खाना साना साधारण खाना खाएर लेख्न थालेपछि त्यो दिनभरिमा कति लेख्ने त आज, त्यति सिध्याउँछन्। अनि अर्को दिनमा कहिले दिनका दिन त लेख्दैन, ल भोलि पर्सि लेख्ने, ल फेरि लेख्यो, फेरि गर्दा गर्दा सबै गरे एउटालाई दुईवटा किताब बनाउँछ। एउटा भगवान् कहाँ हुन्छ, एउटा हामी कहाँ हुन्छ। किन त्यहाँ चढाएपछि एउटा चाहिँ त्यहाँ चढाउनै पर्छ, ताकि हामी कहाँ भएको चोरेर लिएर गयो भने अब त्यो किताब मसँग छ भने त मान्छेको धेरै ऊ हुन्छ नि, ए तलेजु किताब छ मसँग छ भने त्यो किताब लिएर गएको उसले केही घन्टापछि नै त्यो किताबमा भित्रहरूको अक्षरहरू मेट्दै गइरहेको हुन्छ।
ए, त्यस्तो हुन्छ? ए।
अन्त अर्को किताब त भगवान कहाँ छ नि त। त्यस कारण भगवानको महिमा भन्ने यो हो कि।
ए, त्यो जुन किताब हुन्छ त्यो अरू कसैले लिएर गयो भने त्यसको अक्षर
चोरी भयो भनौँ न, चोरी भयो। चोरी भएपछि मान्छे कहाँबाट कहाँ लग्छ नि त, होइन? अनि एउटा अक्षरबाट अर्को अक्षर हुन्छ अपभ्रंश भएर।
ए।
कि चाहिँ त्यसलाई चाहिँ नि किराले खाएर नष्ट भएर जाने। राखेपछि त नष्ट हुन्छ। तुरुन्तै ल्याएपछि तुरुन्तै बिक्री गर्ने भन्नेपछि त हुँदैन। मान्छेले राखेको राखेकै नदेख्ने ठाउँमा राख्छन्। किराले खाएपछि त्यो ताकि उसले त्यो चिज चाहिँ अरूलाई दिन नपरोस्, नष्ट भएर जाओस्,
त्यसको गलत उपयोग नहोस्
नहोस् भनेर। त्यो किताबको महिमा भनेको त्यो सत्यताको महिमा भयो नि त। त्यो त सत्य रूपमा लेखेको किताब भयो नि त। किताब हो नि त, ग्रन्थ हो।
ग्रन्थ हो।
किताब भने त हामीले पढ्ने, केही शिक्षा लिने हो। ग्रन्थ भने त विवेकमा राख्ने भयो नि त। त्यसरी लिनुपर्छ जस्तो लाग्छ।
त्यही त। हजुरले जुन यो मुख्य पुजारीको रूपमा कति वर्ष, 30 वर्षभन्दा?
म अहिले 30-31 वर्षमा लागेँ।
30-31 वर्ष जति भइसक्यो, होइन? त्यो समयमा चाहिँ तलेजु देवीको पूजा आराधना गरिरहँदाखेरि हजुरलाई आफैलाई व्यक्तिगत रूपमा भएको एउटा आध्यात्मिक अनुभव त्यस्तो केही छ?
होइन, त्यस्तो त भइरहेका हुन्छन्, होइन? पूजा गर्दाखेरि अब पूजा गर्दाखेरि लिने हुनुपर्छ, होइन? कोही छ कसो छ भन्ने हुँदैनन्। अब पूजासुजा लिने, पूजा थालीहरू लिएर गयो हामी जहाँ पूजाको अगाडि बसिन्छ त्यो बेलामा चाहिँ नि म पुजारी नै होइन क्या। मेरो छेउमा मान्छे होला नहोला त्यो आफ्नो ठाउँमा। हाम्रो दाजुभाइहरू त हुन्छन्, कोही जान्छ, कोही कोही बाहिरै गइरहेका हुन्छन्। मतलब पूजा गर्ने टाइम त मिलाउँदा मिलाउँदा टाइम लाग्ने भएको राखे, उनीहरू बाहिर जान्छ, कुनै बाहिरकै प्रोसेसमा काम गरिरहेका हुन्छन्। त्यो पूजा गर्दा गर्दा नै सिद्धिसकेको हुन्छन्, म चाहिँ आफूमै लीन भइरहेको हुन्छ। यस्तो धेरै मलाई चाहिँ नि मेरो आफ्नो उसमा भयो। तर भएर पनि मैले के पाएँ त भन्यो भने, ए म त पुजारी होइन रहेछ नि त, म त सेवक नि। मैले त्यो चिज महसुस गरेँ कि म पुजारी होइन, म सेवक। त्यस कारण पुजारी र सेवकमा धेरै फरक छ। पुजारी भयो भने पूजा मात्रै गर्ने भयो, उसको कर्तव्य मात्रै भयो। सेवक भने मैले त सेवा गर्न पाउने अधिकार पाएँ नि त त्यो त्यहाँभित्र बसेर। कुनै पनि बेलामा घरमा बसेर पनि सेवक रूपमा मैले पूजा गर्न पाएँ नि त। अब घरमा पूजा गरेँ भने त्यो क्षेत्रबाट बसेर त मैले पूजा गर्दैन घर कोठामा। त्यसै कारण पुजारी र सेवकमा फरक चाहिँ नि यो हो।
भनेपछि जुन अनुभव हजुरलाई भयो त्यो चाहिँ एउटा सेवक सेवकको रूपमा।
सेवकको रूपमा पाएँ अहिलेसम्म पनि हुन्छन्, वर्षमा एक दुईचोटि मलाई चाहिँ नि अहिलेसम्म कृपा भनौँ न, होइन? अब यस भन्दाखेरि फलानालाई मात्रै दिने वा मलाई नदिने भन्ने नहोला, होइन? तलेजु भने त ठाउँ ठाउँमा छन्, होइन? मैले यो यस्तो इन्टरभ्यू त अरूहरूमा पनि दिएँ, तपाईँले पनि हेरिराख्नु भयो होला, होइन? हरेक चिजलाई दोहोऱ्याउँदाखेरि त्यति मजा लाग्दैन, होइन? यो चिज एउटै चिज भन्दाखेरि हामीलाई कस्तो हुन्छ नि, त्यो मान्छेले खोजोस् न उहाँलाई के भएको, होइन? मलाई नै हुनुपर्छ भने हुनुको कारण के? म मात्रै त सुपिरियर होइन, म मात्रै त व्यक्तिवादीमा विद्वान त होइन। हामी विद्वानै भन्दैनौँ। हामी तन्त्रमा बस्ने र तान्त्रिकमा बसेर लीन भएर पूजा गर्ने एउटा सेवक। पुजारी त्यो पूजा गर्दाखेरि भयो। जब पूजाबाट त्यहाँबाट फर्केपछि हामी सेवक भएर फर्किनुपर्छ, पुजारी भएर फर्किनु हुँदैन। त्यस कारण हामी त्यहाँ जे चिज पनि गर्छौँ, केही चिज छोड्छौँ त्यहाँबाट लिइसकेपछि, केही फुल होस् या प्रसाद होस् या होइन, त्यो लिएपछि एउटा चिज त्यहाँ छोडिदिन्छ। जस्तै अघि तपाईँलाई मैले किताब भनेँ नि, त्यस्तै सेम हो। केही चिज छोडेर गयो भने भोलि त म मेरो अर्को पालि म पूजा गर्न जाँदाखेरि त मैले त्योभन्दा राम्रो पाउँछु कि। लोभ होइन फेरि, त्यो पाउनेको लोभमा छोड्ने होइन। एउटा सेवकले त्यहाँ सेवा छोडेर गयो, भगवान्को लागि सेवा। भगवान्ले त्यो त हेर्ने पाए नि त। फेरि पनि तपाईँले भगवान्ले कसरी हेर्छ त, होइन? त्यो हेर्ने आभास त तपाईँले कसरी थाहा पाउनुभयो भन्ने भन्नलाई त्यस्तो थाहा पाउने आभास फेरि स्मरण पाउँछु कि मैले।
ए।
त्यो स्मरण पाउँदाखेरि जुन स्मरणमा पाउँछु त्यो भवानी हो, तर रूप चाहिँ नि मैले चिनेको व्यक्ति, जस्तै तपाईँ उहाँहरू भन्दैन। अब त मैले त तपाईँले देखेको छु नि त, ए फलानु ठाउँमा गएको थिएँ उहाँ, तर बोल्ने भाषा मेरो भाषा चाहिँ नि अर्को होइन। मैले चाहिँ तपाईँलाई देखेँ, देखेपछि तपाईँ मलाई भने, मैले सपनामा देखिरहेको छु तपाईँलाई भनेपछि भाषा चाहिँ नि रूप चाहिँ नि तपाईँको, त बोली फरक, जुन अहिले बोल्ने भाषा हुन्छ नि त्यो फरक, टोटल्ली फरक हुन्छ।
पुजारीको, मुख्य पुजारीको रूपमा हजुर जब मन्दिर परिसरभित्र पूजा गर्दै गर्दा र अहिले यहाँ हजुर यहाँ उपस्थित हुँदा दुईटा व्यक्तित्वमा हजुर आफैमा त्यस्तो केही फरक अनुभव गर्नुहुन्छ?
छ, यस्तो छ। म यस्तो धार्मिक कुरा गर्दाखेरि मैले अहिले तपाईँलाई भने होइन, यही चिज अहिले तपाईँसँग 10-20 मिनट कति मिनट भयो होला होइन, तपाईँले फेरि सोध्नुभयो भने मसँग त्यो ज्ञान हुँदैन। मसँग त्यो चिज चाहिँ मसँग अहिले पनि छ।
ए।
मैले तपाईँलाई भने होला होइन, अब यो चिज भने हो भन्यो भने मैले त्यो चिज मैले कन्ट्रोल गर्न सक्दैन। त्यो चिज चाहिँ ममा चाहिँ त्यो प्रवेश चाहिँ छ। यसो धार्मिक कुरा गर्दाखेरि।
ए।
अरू बेला चाहिँ हुँदैनन्।
हजुर।
धार्मिक यस्तो तलेजु भयो होइन, हाम्रो गोप्य भनौँ न, तलेजु अन्तर्गतका हरेक चिज पूजा आराधनामा चाहिँ कुरा गर्दाखेरि मलाई हरेक रूप पो मेरो यो तपाईँसँग कुरा गर्ने यो हो नि त, तर वाणी चाहिँ नि उहाँकै हुन्छ कि, शब्द उहाँकै हो। अनि मैले फलाना बेला यस्तो शब्द भनेको थियो र भनेर म अरूले सोध्नुहुन्छ, अनि मैले गरेर हेर्दाखेरि मैले यो बोले हो र म आफै आफैलाई नै चकित हुन्छु कि मैले यो शब्द कहिले भने त होइन, मैले त्यो बोल्ने शब्द त मेरो होइन। अनि कहिले कहिले त्यस्तो हुन्छ कि मलाई। अनि बस अरूले पनि भन्छ अस्ति यस्तो भन्नुभएको थियो, अनि मैले कहिले म आफै नै चकित हुन्छु कि यो चिजबाट। यो चाहिँ नि उहाँको कृपा। त्यस कारण भक्त भएर हुँदाखेरि तपाईँलाई पनि मैले चिज ज्ञान दिएँ नि त तपाईँको मार्फत, बोली पो तपाईँसँग बसेँ नि त, तपाईँको मार्फत अरूले पनि ज्ञान पाए नि त। ज्ञान भने बाँड्नुपर्छ अरे कि भक्तले। त्यो चिज चाहिँ नि मलाई आफूलाई गर्व लाग्छ कि यस्तो चिजमा।
त्यही त। जस्तै हामी अब भनौँ न घरमा एउटा पूजा कोठा हुन्छ हाम्रो होइन, त्यसमा हामी शिव शक्ति सबैको पूजाआजा गरि नै रहेका हुन्छौँ। अब एउटा मुख्य पुजारीको रूपमा अब हामी जसलाई त्यति साह्रो ज्ञान छैन यो बारेमा, एउटा पूजा कोठा चाहिँ कस्तो हुनुपर्छ, हामीले त्यसमा अलिकति प्रकाश पारिदिनुहुन्छ?
पूजा कोठा भने उज्यालो हुनु हुँदैन, यति याद गर्नुहोस्।
उज्यालो हुनु हुँदैन।
धेरै उज्यालो पूजा कोठा भयो भने तपाईँ चाहिँ नि अय्यासीमा पूजा गर्नुहुन्छ धेरै।
हजुर।
धेरै पूजा कोठा ठुलो पनि हुनु हुँदैन, साँघुरो होस् तर शान्त होस्, तर लाइट बाहिरको आएको हुनुपर्छ।
लाइट बाहिरको
आएको त हामी हाम्रो नेवारमा चाहिँ टिक झ्याल भन्छौँ नि, आँखी झ्याल।
हजुर।
आँखी झ्याल भएको चाहिँ झ्याल ट्रान्सप्यारेन्सी हुनु पर्यो।
हजुर।
त्यहाँबाट हावा पनि पास हुनु पर्यो होइन। अब आजकल जे पनि ठुल्ठुलो बत्ती बाल्यो, देउता आज बिहान पूजा गर्यो, बेलुका दिउँसो चाहिँ नि देउता ल्याएर पखाल्छ ठुलो बडाहरूले। तपाईँले नगर्ला, यो गरेको मैले धेरैलाई धेरै सुनेको छु कि आज पूजा सुजा ल पूजा भाँडा ल्याऊ भने काम गर्ने मान्छे छ, कहाँ गर्ने त? मान्छे खाने मान्छे चारजना, श्रीमान श्रीमती लोन स्वास्नी र छोराछोरी दुईवटा, काम गर्ने मान्छे 10 जना हुन्छन् त्यो घरमा, कुकुर पाले हुन्छ चारवटा। अनि ल आज पूजा भाँडा माझ भने भात सात खाएपछि देउता सबै बाहिर ल्याएर कौसीमा ल्याएर एकदम बुरुस सुरुस ल्याएर टडक्क तल्काएर फेरि बेलुका राखेर आरती गर्छ, भोलि त फेरि पूजा गर्नु पऱ्यो। अनि त्यही चिजमा मलाई एकजनाले भन्नु यसो यसो गरेको कुरो यसो फोहोर सोहोर हुन्छ, अहिले त दिनका दिन देउता बाहिर ल्याएर पूजा गर्छौँ, अनि के थापना गरेको के मतलब भयो त? त्यो जीव दिएर चाहिँ तपाईँको पूजा कोठामा देउता राखेको, देउता राखेपछि हल्लाउनु हुँदैन। ठिक छ, आज हल्लाए फेरि राखिदिनुहोस् न, उहाँलाई स्नान गर्नुहोस्। स्नान गर्ने धेरै चाहिँ नि चामलले पूजा गर्ने होइन, फुलले पूजा गर्नुहोस् न। नैवेद्य खुवाउनुपर्छ, एउटा सानो रिकापी राख्नुहोस्, त्यसमा राख्नुहोस् न। चामलले पूजामा धेरै पूजा गरिसकेपछि सफा गर्नुपर्छ, ताकि फलानाले पूजा गरेको थाहा हुनु हुँदैन कि पूजा कोठामा पनि। त्यस कारण जो पाए त्यसलाई चाहिँ आफ्नो पूजा कोठा देखाउनु हुँदैन। विदेशीहरू कहाँ भन्नुहुन्छ उनीहरूको बेडरुम देखाउँदैन नि हामीलाई। तपाईँले कहिले जानुभएछ विदेशी थर्ड कन्ट्रीमा? उनीहरूले कहिले पनि देखाउँदैन आफ्नो बेडरुम।
बेडरुम लाँदैनन्।
भन्नुहोस् त, उनीहरूको त त्यस्तो गोप्य छ भने पूजा कोठा त उनीहरूले पूजै गर्दैन नि त।
हाम्रो त नि बेडरुममा बरु एउटा कोठा हुन्छ त, बेडरुम पनि सेट रुम पनि त्यही भएपछि हामीले लग्ने कहाँ त? उनीहरूको पनि बेडरुम तिनवटा, अब भेट्ने कोठा पाँचवटा हुन्छन् होइन, तर पूजा कोठा त एउटै हुन्छ नि त, आराधना गर्ने कोठा। आराधना गर्ने कोठा सकभर चाहिँ नि सानो होस्, ठिक्कको, ठाउँ ठाउँमा राख्ने सामान सिमान राख्ने, ताकि हातले भेटोस् के सामान निकाल्दाखेरि त्यहाँ बसेपछि। फेरि उठ्यो, फेरि पुगेन भने उठ्यो भने बसेर पूजा गरिसक्यो, फेरि उठ्यो भने फेरि पूजा गर्नलाई गाह्रो हुन्छ। जे पनि चाहिन्छ ट्याक्क जब आराधना गऱ्यो, पूजा सकेर धुप सुप दियो, सिद्धियो। त्यो दिनमा नि घन्टौँ पूजा गर्नुपर्छ भन्ने छैन। मैले अघि भने क्षणिक पूजा गर्नुहोस् न, भगवान्ले पाउनु त क्षणिक हो नि त। हामीले पाउने नै भगवान्लाई क्षणिकमा हो। त्यो घन्टौँसम्म राखेर पूजा गर्न सक्दैन। हामीले पो तन्त्र साधनबाट उहाँलाई बाँधेर पूजा गर्नु पऱ्यो नि त। पूजा गरेपछि उहाँ हाम्रो पूजामा लीन हुनुपर्छ। त्यस कारण हामी लीन हुने कारण नै त्यो। पूजा नसिद्धिएसम्म उहाँलाई केही न केही आभास त्यहाँ हुन्छ। हाम्रो बिहानदेखि पूजा गरेर जब पूजा सुरु भएर नसिद्धिएसम्म जुन चाहिँ हामी फुलसुल निकाल्छौँ नि हामीले लाउनलाई, त ननिकालेसम्म उहाँको लिङ्ग त्यहाँ हुन्छ। केही न केही, सम्पूर्ण चाहिँ होइन, केही आभास चाहिँ त्यहाँ हुन्छ। त्यहाँ मन्दिरमा भगवान् हुन्छ कि भनेर सोध्छन् नि कसैले होइन, मन्दिरमा भगवान् नभए को हुन्छ त? तर भगवान्को आभास त छ नि। भगवान्को केही प्रतिमा त राखेको होला नि त, केही चिज त राखेको होला नि त। केही नराखिकन त मन्दिर त बनाउँदैन। महाराजा महाराजा त त्यसै त उदम त छैन नि त। त्यो चिजलाई यो चिज मेरो होइन, मेरो राष्ट्रको लागि बनाइदिने देवीको या भगवान् हो नि त भनेर उहाँले चाहिँ थापना गरे। एउटा पुजारी थप्ने या ब्राह्मण राख्छन् या चाहिँ नि बज्राचार्य राख्छन् या चाहिँ नि यो हाम्रो लामाहरू राख्छन्, लामाहरू ठाउँमा लामै हुन्छन् भनेपछि लामाहरू त हुन्छन्, चौधरी हुन्छन्, थारूहरू हुन्छन् भने हामी कहाँ हाम्रो जस्तो नेपालमा यत्रो अनगिन्ती देवदेवी भएको ठाउँमा अनगिन्ती पुजारीहरू छन्। एउटै पुजारी त ठुलो होइन नि त। यहाँ आफ्नो ठाउँमा आफै चाहिँ नि ठुलो भन्नु हुँदैन। मलाई यो फलानु ठाउँमा दियो, मैले गर्न पाएँ, मैले पनि मेरो ठाउँमा पूजा गर्ने अर्को योग्य व्यक्ति छ भने, तर योग्य व्यक्ति हुनु पऱ्यो क्या। योग्य व्यक्ति भने बाहिरको आफ्नै उनी नभएको व्यक्ति ल्याएर पूजा गर्नु भएन नि त। मसँग पनि यहाँ तपाईँले भनेको चिज मलाई पनि आउँछ। उसले त बाहिरबाट हेरेर पनि आजकल अनुहार हेरेर कुरा गर्ने मान्छे हुन्छन्। तपाईँको स्वरूप कस्तो छ, तपाईँ कुन चिजमा तपाईँ दखल छ, त्यस्तो भन्ने पनि छ कि हिप्नोटाइजम गर्नेहरू। त्यो चिजबाट हामी अलिक टाढा हुनुपर्छ।
त्यही त, यो देवीकै बारेमा कुरा गर्दाखेरि धेरै मानिसहरूको चाहिँ अब एउटा कुरा आउँछ कि मलाई कुनै ठाउँमा जाँदाखेरि देवीको एउटा यो शक्तिको मलाई आभास भएको थियो, अथवा एउटा यो चाहिँ मलाई यस्तो खालको एउटा चाहिँ भावना आयो भन्ने कुराहरू हुन्छ। खास यो के हो? यो दैविक शक्तिको अलिकति आफूलाई त्यो चेतना हुने के हुने त्यो मान्छेहरूको त्यो जुन अनुभव हुन्छ।
होइन, अनुभव भन्दा पनि कोही कोहीलाई कस्तो हुन्छ भने अब जान साथ नै छोप्यो भने जस्तो हुन्छ नि, मन्दिरमा जान साथ छोप्छ नि होइन। अब उसलाई देउतै आएको हुँदैन, अब आयो, आया साथ नै उसलाई छोप्यो भने घरर कराउँछन्। त्यो कराउने भने नि उसलाई चाहिँ नि एउटा चिज हावा, भगवान् भने त हावामा हो नि त, अरूमा त छैन। तर उसलाई आउने हावा चाहिँ नेगेटिभ हावा हो कि त्यो भगवान्को त्यहाँको जुन चाहिँ महिमा हो त्यो महिमाको हावा होइन। उसलाई चाहिँ अर्को हावाले उसलाई छोप्यो, छोपेपछि ऊ करायो ल, अनि ऊ कराएपछि बडबडाउँछ। अब देवी कहाँ छ भने म तरवार लिए जस्तो यसो गर्छन् होइन, मलाई यो दियो, मलाई यो दियो, मलाई यो बलि दियो भने, अनि उसले बोलेको किन त त्यो कि उसको बोली फरक हुनु पर्यो, सधैँ बोल्ने बोली। जब उसलाई नै देवी आउँछ भने ऊ किन त्यो मन्दिरमा आयो त? आउनुपर्ने आवश्यक किन त? ऊ आफ्नै ठाउँमा बसेको हुन्छ नि, सबै भक्तजनलाई आफ्नो ठाउँमा बोलाउनु त, त्यो मन्दिरमा किन आएर ऊ गर्ने, ढोङ्गी गर्ने? अनि आयो एकछिनपछि ठिक भयो, अनि घर गयो म आसन लिएर बस्छु भन्यो, किन त उसलाई आसन लिएर बस्यो कि देखाउने मान्छे आउने भयो। अनि उसले खाने जीवन यापन गर्नलाई त पैसा भयो नि। अनि अलि दायाँ बायाँ यता गरे पनि कसैलाई पेट दुख्यो, कसैले के भयो भने त्यहाँ देखाउने अलि झारफुक गर्न साथै ठिक भएर गयो। ओहो फलानु माता त एकदम यस्तो छ, स्वयं ऊ मानिसमा माता हो भने भगवान किन चाहियो? अदृश्य भगवान, अदृश्य शिव किन चाहियो त हामी कहाँ? नारायण र त्यो विष्णुहरू गणेशहरू किन चाहियो त? ढुङ्गामा किन बस्नु पर्यो अमूर्त रूपमा? हामीले मूर्त दिएर उहाँलाई फलफुल दिएर दृष्टि दिएर किन गराउनु? उसलाई नै माला लगाइदिए पुग्यो नि त। यहाँ त हरेक माता छ नि त होइन? पशुपतिमा जानु कस्तो कस्तो माता छन्, हरेक देवी देवस्थानमा माता छन्। त्यहाँ आउँछ, त्यहीँ खान्छन्, अलि आधा घन्टा जति बस्छन्, कोहीले चाहिँ यो दियो खान्छन्, अनि चुप लाएर भन्छ, अनि फेरि राम्रो लुगा लाएर हिँड्छन् बाहिर। अनि माता भएर राम्रो लुगा लाउँछन्। माता भएर निर्वस्त्र हुनुपर्छ, लिच्छवीकालीन जस्तो, किराँतकाल जस्तो। मैले मेरो आफ्नो उसमा है, मेरो आफ्नो किताबको अध्ययन र मैले आज अहिले पूजा गरेको उसमा चाहिँ नि भगवान भन्ने चिज कुनै पनि वस्त्रबाट सुसज्जित कहिले पनि हुँदैन।
हजुर, बुझाइमा
हामीले वस्त्र बनाउने हो। वस्त्र केमा बनाउने त? फुलको श्रृङ्गारले। उहाँको आभूषण हामीले श्रृङ्गारबाट बनाउने हो। त्यसपछि आयो लिच्छवीकालीन आयो। लिच्छवीकालीन पनि सबै देवदेवता हेर्नुहोस् बिना वस्त्र। मल्लकालमा आएपछि मात्रै वस्त्र आयो नि, आभूषण हेर्नु हुँदैन भनेर, उहाँको लिङ्ग हेर्नु हुँदैन, उहाँको शोभायमान हेर्नु हुँदैन। किन त्यो बेलामा चाहिँ नि त्यहाँको लिच्छवीकालीनहरू पागल थियो त, अनभिज्ञ थियो त। हामीले धेरै उनै गर्नु पर्दैन। 1000 वर्ष मात्रै तल गएर इतिहास पढ्यो भने छर्लङ्ग छन् हामी। अहिलेको माताहरू हेर्नुहोस् है, कहाँदेखि कहाँ फलाना 5 तला 6 तला घर, 1.5 करोड 2 करोड गाडीमा हिँड्छन्। कहाँबाट आयो त? एउटा एउटा काम गर्यो, ल माताले यो गरिदिनु पऱ्यो, ल भोलि तिम्रो काम हुन्छ। उसले चाहिँ अब उसको के तन्त्र होला, कुदृष्टि। त्यस कारण कुदृष्टि गर्नेले एक क्षण मात्रै प्राप्त हुन्छन् कि
फेरि त्यो क्षणिक चाहिँ हुन्छ होला, हजुर, किनभने कति कुराहरू
क्षणिक हुन्छ। नभएको भए उसलाई उसकहाँ आएर उसले त्यस्तै साधना गरेको हुन्छन् कि उनीहरूलाई साधना गरेर बसेको हुन्छन्। अब गर्नु त पर्यो, खाने भाँडो त चाहियो। त्यो खाने भाँडो चाहियो भने उहाँलाई नराम्रो चिजले मैले सम्बोधन गर्न खोजेको होइन। उहाँलाई आयो होला, गर्यो होला, तर उहाँले साँच्चै गर्ने बिना पैसाले गर्नुहोस् नि त। उहाँले साँच्चै माता आएको छ भने ल मलाई माता आएको छ, म पकाएर खाँदैन, मलाई म आफै पकाएर खान्छु भन्नु पऱ्यो नि त। अनि लग्जरिसमा किन हिँड्ने, अनि मन्दिरमा किन आउने, मन्दिरमा के शक्ति लिन आउने हामी कहाँ? जुनै पनि मन्दिरमा, हामी कहाँ मात्रै भन्नु खोजे, हामी कहाँ त एकछिन आउँछन् होइन। अहिले पो सबैको मान्छे खोल्यो अनि यताउता पहुँचको आधारमा माथि ए फेरि आयो भन्छन् होइन। अनि आउँछन्, आएर एकछिन बस्न पाएछन्, घर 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 त्यो चल्छन्। अब भनौँ हामीलाई पनि गाह्रो। अब उहाँको ल्याइरहेको मान्छे हो भने उहाँलाई ल उहाँलाई चाहिँ नि आफ्नो ठाउँमा राख्नुहोस्, यहाँबाट लिएर जानुहोस् भनेपछि अनि शान्त हुन्छ। मलाई के भएको गुरु, मलाई के भएको गुरु भयो। अनि मेरो नाउँ कसरी आयो त? तपाईँले के भयो भन्ने कुरा त मलाई थाहा छैन नि त। तपाईँ यहाँ आउनु भएर के भएको भन्ने कुरा चिज त तपाईँले स्वयंले थाहा पाउनु पर्यो, हामीले थाहा पाउने होइन। त्यो चिज मैले खोजेको खास चाहिँ।
त्यही त, यसको फेरि छुट्टै गहिराई नै होला होइन। यो यसको हामी यता तलेजुकै कुराहरू नै गरिरहेछौँ। तलेजु भवानी जो माता हुनुहुन्छ, उहाँकै प्रतीककै रूपमा भन्न मिल्छ कि के छ जीवित देवीको रूपमा कुमारी?
होइन, मान्छेलाई त अब त्यहाँ दर्शन गर्नु त आवश्यक पर्यो।
हजुर।
अब दरबारभित्र छन् सबै, उताबाट ल्याएको होइन, सिमरनगढबाट ल्यायो। त्योभन्दा अगाडि चाहिँ नि श्रीलङ्का र इन्डियाको बोर्डर भनौँ न, पहिला चाहिँ खास आराधना गर्ने श्रीलङ्कनहरूले हो। श्रीलङ्काको व्यक्तिले आराधना गरेर आफूले आराधना गर्न नसकेपछि इच्छा मृत्यु प्राप्त गरेको व्यक्ति त्यो होइन। भनेपछि उसले म पछि हजुरलाई आराधना गर्ने कोही नभएकोले के गरौँ म भन्दाखेरि म हजुरलाई चाहिँ यो पेटारोमा राखेर यो जलमा समाधि गर्छु भनेर ऊ आफू समाधि गरेपछि आफू विलिन भएर इच्छा मृत्यु लियो। अब पूजा भगवान्लाई त दिनका दिन पूजा हुनु पर्यो, पानीमा पो बग्यो, पानीले त पूजा गरिरहेछ, जलले त नगरे त होइन। तर पछि चाहिँ नि नान्यदेव भन्ने लिच्छवी कालको नान्यदेवलाई स्मरण आयो नेपालकै होइन। भनेपछि उसले लिएर गएर अब त्यस्तो चिजमा चाहिँ नि उसलाई मात्रै त्यो स्मरण दिनुको कारण किन त? भगवान भवानीले उहाँलाई छान्नु मुख्य कारण के त? अरू अयोग्य? यही चिजमा प्रश्न आउँछ कि अयोग्य होइन, सुयोग्य नै हो, तर उसले गर्ने कार्यमा राम्रो, उसमा छल कपट छैन भनेर दिएपछि ऊ यसरी हुन्छ, म यसरी भमराको रूपमा माथि तलाउमाथि हुन्छन् नदीमा, तिमीले त्यहाँ गट्टाखोरहरू चाहिँ पौडी खेल्नेलाई पठाएर तर माथि निकालेपछि त्यो हेर्न हुँदैन, माथि निकालेर ल्याएपछि त सिक्रीले बाँधेको त्यो पेटारोहरू भएपछि उसले त्यो पेटारो राखेर भनौँ न सयौँ सयौँ वर्ष त इन्डियामै राखेर पूजा गर्यो नि त। हामीले इतिहासमै पढेको। अब पढेपछि चाहिँ नि इन्डियामा त मुसलमान र इन्डियनहरूको झगडा, अब इन्डिया भनेर देश होइन नि त्यो बेलामा, झगडा छ नि त, आफ्नो आफ्नो देश बनाउनेले झगडा हुन्छ। हुँदा हुँदा त्यसपछि अब यहाँ ल्याउनु त पर्यो, कान्तिपुर लग्यो भने बिस्तारै ल्याउँदै गर्दा गर्दै सिमरौनगढसम्म ल्याउँदाखेरि, सिमरौनगढ ल्याएर राख्दाखेरि नरेन्द्र देवको मृत्यु भयो, उहाँको आफ्नो आयु त्यहीँ नै समाप्त भयो भनौँ न। अब त्यसपछि चाहिँ त्यहाँ राखेको राखेको भयो, वर्षौँ वर्षौँ भनौँ न, पचासौँ वर्ष सयौँ वर्ष राखेपछि फेरि हरसिंहदेव लिच्छवीकालीनकै हरसिंहदेवलाई, भक्तपुरकै हरसिंहदेवलाई स्मरण दियो। दिएपछि चाहिँ नि अब म यहाँबाट त लिन गयो, त्यहाँ त पूजा गरिरहेको थियो उसमा। अब ल्याउँदै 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 ल्याइसकेपछि त यहाँ भक्तपुरमा ल्याउँदाखेरि के भयो भने पूजा त सबैले गर्यो नि त, हेर्न हुँदैन भनेको छ, सबै बोकेरै ल्यायो बाजासाजा बजाएरै। अब ल्याएर एक वर्ष नहुँदा नै हरसिंहदेवको मृत्यु भने यो मृत्युको कारण के त? उनीहरूको चाहना बढी भयो। तपाईँको मिडिया मार्फत एउटा सानो अहिले छेस्का मात्र राख्न खोजेको के भने नरेन्द्र देवलाई पनि आफू उसमासम्म ल्याउँदाखेरि बित्यो, सिमरौनगढसम्म ल्याइसकेपछि बित्यो उहाँ। हरसिंहदेवलाई चाहिँ नि सिमरौनगढबाट भक्तपुरसम्म ल्याउँदाखेरि केही वर्षमै उहाँ बित्यो भनेपछि त्यसपछि उहाँको चाहना बढी होला मलाई लागेको है त्यो। किनभने देउता ल्याउन सक्ने र स्मरण दिएर भगवान्ले स्मरण दिनलाई केही समय त दिनु पर्थ्यो नि त, तर उहाँको त्यो राजाको चाहना बढी होला नि त। भएपछि अरूले राजकाज गरे, त्यसपछि मल्ल शासन आयो। मल्ल शासन भनेपछि मल्ल युद्ध गरेर आएकोले मल्ल भयो भन्छन् होइन, हामीले इतिहासमै पढेको। त्यस कारण यसरी चल्दै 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 गएर काठमाडौँमा त हामी कहाँ आएको भने त महेन्द्र मल्लले हो नि त। अब उहाँलाई मात्रै किन दियो त? यही हो कि एउटा प्रश्न भने चाहिँ हामीले तपाईँलाई नान्यदेव भनौँ न, नान्यदेव भयो, यता हरसिंहदेव भयो, अहिले महेन्द्र मल्ल भयो भन्दाखेरि महेन्द्र मल्लले त झन्डै झन्डै 20-25 वर्ष शासन गर्यो नि त कान्तिपुरमा। उसले आफ्नै चाहिँ नि भगवान्ले जे जे भन्यो त्यही अनुसारले उसले गर्यो, तर भक्तपुरबाट जे ल्यायो नि तर झगडा हुन्थ्यो, त्यो पनि झगडा भएन। नभइकन भगवान्ले उहाँलाई तिमीले विश्वास गरेर आँट्नु पऱ्यो नि त छोरा मान्छे भएर राज्य चलाउनलाई त तिमीले आँट म पुऱ्याइने जे जस्तो भएर आँट्दाखेरि बिना बाजागाजासहित अब भगवान्, त्यस कारण भगवान्को एक दिन हाम्रो एक वर्ष, त्यहाँबाट ल्याउनु एक दिनमै ल्यायो नि त, एक रातमै ल्यायो नि त। भक्तपुर यहाँबाट एक रातमै ल्याउन सक्ने हो त? त्यत्रो जति मान्छे भए पनि सक्दैन नि हिँडेर ल्याउन। यहाँ त बिहान ल्याइसक्यो, किन झिसमिसी हुँदाखेरि यहाँ काठमाडौँ छिर्न सक्नु पऱ्यो नि बिहानको उदय हुँदाखेरि। त्यसमा अस्ताएको बेलामा ल्याएको चिज उदयको बेलामा यहाँ काठमाडौँ पुग्यो क्या। अनि यसले गर्दाखेरि के भने यो राजाप्रति चाहिँ नि भवानीको ठुलो then रहेछ भन्ने हामीले पनि बुझ्नु कि उहाँ त ल्याएर 1-2 वर्षमा त बितेन, 30औँ वर्ष उहाँले आराधना गर्नुभयो, माथि चाहिँ मन्दिर बनाउनु भयो, सिद्ध्याएन बरु, सिद्ध्याउनु त प्रताप मल्लले सिद्ध्यायो हो नि त, तर सबैभन्दा विज्ञको रूपमा त प्रताप मल्ल हो नि त, 16 भाषामा जान्ने होइन, त्यो भाषा जान्दैमा मात्रै ठुलो राजा भन्न खोजे होइन मैले, तर के छ भने उहाँको कृति र उहाँले आराधना गर्ने शैलीमा चाहिँ फरक अरू राजाहरूभन्दा। मकहाँको एउटा चिज ढुङ्गा बनेको पनि यो ढुङ्गा अरू 3 सहरमा हुनु हुँदैन, उहाँको इच्छा चाहिँ त्यो। उहाँ जहाँ जुन हनुमान ढोकामा जे चिज पनि अहिले छ त्यो भक्तपुर ललितपुर कुनै पनि ठाउँमा कुनै पनि कपी हुँदैन। कुनै पनि कपी गर्न थाल्यो भने त्यो कपी गरेको टुक्रा भइहाल्छ। भने त्यस्तो शक्तिले उहाँ आर्जेर राखेको हो नि त। यस्तो आराधना गर्ने राजा पनि छ। त्यही सिलसिलामा यसो गर्यो उसो गर्यो भन्ने त बाहिर प्रचारहरूमा आउँछ नि त। अब यो भक्त र अहिलेका युवाहरू भनौँ न, अब युवाहरूलाई चाहिँ सिकाउने होइन, त्यो बेला यसो भने है भगवान् भन्ने छैन, तिमीहरूले यसो यसो गर भने अहिले जसले यसो गर यसो दर्शन गर्नु त नमस्कार भन्ने नि सबैभन्दा सबै कोणले चाहिँ नि लिप्त भएर हामीले उहाँलाई स्मरण गरेको भयो नि त। नत्र यसो सलाम गरे पनि भयो नि त, हात उठाए पनि भयो नि त, होइन? संस्कार चाहिँ नि त्यो बेलादेखिको संस्कार अहिले हामी कहाँ नासिँदै गयो। त्यो भन्न खोजेँ कि किन भगवान् पुज्ने, भगवान् आयो भने हामी हाँस्ने, अनि आफूलाई दुःख पऱ्यो भने भगवान् कहाँ जाने भनेर आउने, अनि अलिअलि पैसा भगवान्बाट पैसा आयो, आफ्नो काम बन्यो होइन, भगवान्ले बन्यो होइन, मैले गरेर बनेको, मद्वारा बनेको भने अनि भगवानै छैन, फेरि खस्किँदै गयो, खस्किँदै गएपछि उसको अन्तिम भयो नि, ल यसो गर्नु पनि भगवान् कहाँ पूजा गर्नु जाने पनि बित्यो। जिन्दगी भने के छ त, भएको बेलामा अरूलाई उपदेश होस् या वाणी होस् या दिएर राम्रो काम गरेर जानुपर्छ मानिस भएर। अरू भने अरू भन्न खोजे पशुहरूले त पशुत्व रूप भन्ने, हामी त मानव रूप हो नि त। मानवले मानवीय भाषा दिनु पऱ्यो नि त, राम्रो भाषा, वाणी भाषा। त्यस कारण त भनौँ न, मैले तपाईँलाई अघि पनि भने, महाराजाहरू महन्त सन्तहरूले किन चाहिँ नि उहाँहरूको चाहिँ नि अहिलेसम्म बिगी बिगी भएको त, उहाँको वाणी नै राम्रो छ नि त। अनि उनीहरूको मात्रै छ, बिहानदेखि गएर हामी भक्तजन चुप लगाएर केही खाँदैनौँ नै। महाराजाले पनि त्यही फलफुल खाने हो, हामी न भात खाने हो। एकछिन बस्यो, एक दिन रात बस्यो, त्यो गएर आएपछि मनै आनन्द हुन्छ नि। त्यो हो नि उहाँहरूमा भएको चाहिँ भित्री ज्ञान। आखिर गर्ने त बोल्ने त्यही भाषा हो होइन, बोल्ने त्यही मुख हो। भनेपछि यस चिजबाट मानिस मात्रै भनेर हुँदैन, मानिसमा हुने गुण चाहिँ नि सबैभन्दा ठुलो हो।
सो त्यही गुणकै आधारमा चाहिँ जीवित देवी भनेर चाहिँ कुमारीलाई चाहिँ पूजा गरिन्छ होइन, यो तलेजु भवानीकै।
अब हेर्नु पर्यो, हेर्नु परेपछि मानवले मानवलाई हेर्नु परेपछि तलेजु त अब छैन, देखाउँदैन भनेपछि ल अबदेखि भनेर भक्तपुरमा 555 नेपाल सम्बतमा चाहिँ देखि चाहिँ नि कुमारीको थापना भयो त्रिलोक्य मल्लको टाइममा। भनेपछि त्यो बेलादेखि चाहिँ नि हाम्रो मल्ल राजाहरूले राखेको कुमारी भयो तलेजुको प्रतीकको रूपमा। तर त्योभन्दा अगाडि चाहिँ नि हाम्रो रातो मच्छिन्द्रनाथ चाहिँ नि कामर कामाक्षीबाट ल्याएको थियो नि त। त्यो बेला चाहिँ नि बुङ्गमतीमा चाहिँ नि महर्जन बज्राचार्य कुमारी छ, अहिले पनि सबभन्दा पुरानो कुमारी चाहिँ नि बज्राचार्य कुमारी। तपाईँले भने फेरि हामी कहाँ बज्राचार्य शाक्य किन राख्यो होइन, अब समय र परिस्थिति अनुसार राख्यो होला त्यो आफ्नै ठाउँमा। किन रातो मच्छिन्द्रनाथलाई चाहिँ तानेर ल्याउँदाखेरि चाहिँ नि जुन चाहिँ नि त्यो बुङ्गमतीको राखेको कुमारी चाहिँ नि फेरि तलेजु कुमारी होइन, त्यो चाहिँ नि रातो मच्छिन्द्रनाथको प्रतीकको रूपमा चाहिँ नि कुमारी राखेको। त्यसरी बुझ्नुपर्छ। कुमारी भन्दैमा तलेजुकै चाहिन्छ भन्ने छैन क्या, त्यहाँ राखेर। तर पूजाको चाहिँ नि घर तलेजुमा लग्छन् यहाँ ल्याएपछि होइन। तर भक्तपुरको कुमारी चाहिँ नि स्वयं आफैले आफैले पूजा गर्छन् नवमीको दिनमा, एकान्त कुमारी भनेर। तर यहाँको कुमारीलाई चाहिँ राज्य कुमारी भनेर पुजिन्छन्। उहाँहरू चाहिँ नि घर बाहिर बसेर आफ्नो बालमा बस्छन्, बाहिर आउनुहुने। तर यहाँको कुमारीलाई चाहिँ नि गरेको चाहिँ नि राणाकालीन मात्रै। पछि पहिला पहिला त नि यता बाल बैलमै राख्थ्यो, पछि चाहिँ नि कुमारी घर बनिसकेपछि बनेर पनि कति भनौँ न 900 चान्चुन झन्डै झन्डै 1000 राणाकालीनमा चाहिँ नि अब रणबहादुर शाहको टाइममा 1938 पछि 38देखि नेपालमा चाहिँ नि कुमारीलाई चाहिँ बाहिर पठाउनु हुँदैन भनेर रोयल कुमारी भनेर त्यसपछि चाहिँ बन्देजको रूपमा राखेको। त्योभन्दा अगाडि चाहिँ नि हामी हाम्रो कहाँ घर भोज छ, कुमारी पाल्नु पऱ्यो भने उहाँलाई बोलाएर ल्याएर पूजा गरेर हामीले गर्न मिल्थ्यो।
त्यही त, मलाई एउटा एकदमै सधैँ एउटा खुल्दुली नै लागिरहेको विषय र अहिले हजुर स्वयं यहीँ हुँदाखेरि कुमारी देवीलाई छनौट जसरी गरिन्छ, छनौट गर्ने त हजुर नै हुनुहुन्छ नि होइन? कुमारी को हुनुहुन्छ भनेर, जस्तै अहिले जो कुमारी हुनुहुन्छ तलेजु भवानीमा, उहाँको छनौट हजुरले नै गर्नुभएको हिसाबले पनि सोद्धाखेरि चाहिँ त्यो छनौट प्रक्रिया चाहिँ कस्तो हुन्छ र के के को आधारमा चाहिँ हामी चाहिँ कुमारी देवी
छनौट भनेर कस्तो भने हामीले छनौटको रूपमा हामी पुजारी होइनौँ, हेर्नुहोस् है। अब परिस्थितिवश हामीले गर्नुपर्ने भन्ने त्यो बेलादेखिको क्राइटेरिया भएर हामीले छनौट गरेका हौँ, परिस्थिति, समय र परिस्थिति अनुसार। अब कुमारी त तलेजुको भयो, हामी त तलेजुको पुजारी भयौँ। भएपछि चाहिँ नि हामी त्यहाँ चाहिँ शाक्य कुलकै चाहिन्छ। शाक्य आठ बाल बैलभित्रकै शाक्य श्रीमान, शाक्य नै श्रीमती। त्यो फेरि शाक्य भन्दैमा चाहिँ नि पाटनको शाक्य, भक्तपुरको शाक्य हुँदैन। काठमाडौँ आठ हाम्रो क्षेत्रभित्रको आठ बाल बैलभित्रकै शाक्य कुलबाटै जन्मेको सुकन्यालाई 2.5 वर्षदेखि 5 वर्षभित्रको कुमारीलाई चाहिँ नि फेर्ने परम्परा चाहिँ छ, होइन, परम्परा भइरहेको। अब यसपालिको फेर्दाखेरि अब धेरै जसो फेर्दै चाहिँ हामी अष्टमीमा फेर्छौँ, महाअष्टमीको दिनमा। अनि कालरात्रि गरिसकेपछि भोलि बिहान, भोलिको महानवमीको दिनमा उहाँले चाहिँ कुमारी घरबाटै हिँडाएर हामी तलेजुमा भित्र राखेर पूजा गर्छौँ। अब एक रातको उसमा चाहिँ नि उहाँले न हामीलाई चिनेछौँ, होइन, उहाँ त हिँडेर आउने हो, न आमा बाउसँग बसेको हो। उहाँले अष्टमीको दिनदेखि नै उहाँ त आमा बाउबाट टाढा कुमारी घरमै बस्ने, उहाँको चेताइदार भनेर टेक केयर हुन्छ नि, इङ्ग्लिसमा टेक केयर भन्छन् होइन, उनीहरूलाई स्याहार सुसार गर्नेले गर्ने भनेपछि त्यो गरेर आयो, फकाउँछन्, गर्छन्, बच्चा भएपछि फकाएपछि सुत्छन्। अब त्यो आएर भित्र राखेर पूजा गरिसकेपछि त्यो त्यसै ल्याउन पनि होइन, हामीले उहाँलाई निमन्त्रणा गर्नुपर्छ। कुमारी भनेर देवतालाई पनि बोकाएर ल्याउने मात्रै त्यो परम्परा होइन। हामी गएर तलेजुबाट बिना हामी कसैले नछोइकन उहाँलाई सिंहासनमा उहाँलाई मन्त्रमुग्ध गरेर हामी ल्याउँछौँ। अब हामीले गरिसकेपछि उहाँले ल्याइदिन्छ। अनि मूलचोकमा ल्याएपछि भित्र फेरि पूजासुजा गरेर भित्र लग्छौँ। जुन चाहिँ नि त्यहाँ चाहिँ कालरात्रि गरेको बलि हुन्छ नि त, बोका र टाउको, रावणको टाउकोहरू। अब त्यहाँभित्र हामी यसो पनि गर्दा रगत हुँदाखेरि रगतको त अलिक स्मेलै अर्को हुन्छ नि त। आज राति गरेको भोलि राति 10 बजे, 11 बजे होइन। अनि भित्र लगेर त्यहाँ बल्ने त बत्ती नै हो, टुक्की बल्ली मात्रै, त्यो पनि तेलको बत्ती। भित्र लिएर गएर उहाँको आफ्नो स्थानमा राखेर हामी पूजा गर्छौँ, पूजासुजा गर्छौँ। जस्तो हामीले राखिदिए हो त्यसरी नै। कहिले बच्चामा कहिले कहिले रुन्छन्, अब रोएपछि हुँदैन भन्छन् नि। अब त्यो रोएकोमा पनि क्याटेगोरी हुन्छन् क्या, बस्नै नमानिकन उठ्ने उठ्ने भयो भने हामी राख्दैनौँ। अब अलि भित्रबाट बाहिरबाट लग्दाखेरि अब को को नयाँ ठाउँमा आयो, अनि रोइरहेको हुन्छ, उहाँलाई पूजा गरेको बेला फेरि टक्क बस्नुहुन्छ कि। जुन चिज त्यही हो। एउटा हामीले भन्छौँ नि, ए तपाईँहरू नेवारले कस्तो तान्त्रिक गर्छन् नि त भन्छन् नि तपाईँहरूले पनि, होइन? अब तपाईँहरू पनि नेपाली, हामी पनि नेपाली नि, होइन? तर त्यो पूजा गरिसकेपछि त्यो बेलामा हामीले उहाँको प्रतीक रूपमा ट्रान्सप्यारेन्स गर्ने हो। त्यो दिनमा, अष्टमीको दिनमा सिंहासन ट्रान्सप्यारेन्स गर्ने, उहाँलाई दिएको चाहिँ गरगहनालाई, गहनाबाट उहाँलाई चाहिँ नि जीवत्व न्यास दिन्छौँ। तर साँच्चै चाहिँ नि महानवमीको दिनमा उहाँलाई तलेजुको प्रतीक भनेर, तर जहाँ जति पनि पूजा गरिएको हुन्छ, हामीले जसरी पूजा गर्यो अहिलेसम्म कसैले पनि भनेको छैन। त्यस कारण यो चिजको चाहिँ हामीले भगवान् छैन भनौँ भने कसरी छैन भनौँ त, होइन? अनि तपाईँहरूले भन्नुहुन्छ कसरी छान्ने, कसरी भन्ने, छान्ने भनेर त चाहिँ नि त्यो हेर्ने चिज पहिला पहिला परम्परा अनुसार, राजा परम्परा अनुसार चाहिँ नि त्यो हेर्ने चाहिँ नि मूल पुरोहितको श्रीमतीले हेर्ने हो। हामी उहाँ कहाँ लग्छौँ त्यो बच्चालाई भयो भने, अनि त्यसको भोलिपल्ट या दसैँको 2-4 दिन अगाडि चाहिँ राजा कहाँ लिएर गएर दाम चढाउनु लगाउने, सुपारी लिएर, अब यो नयाँ कुमारी यसरी फेर्न लागेको छ भने हुन्छ भने। अब परम्परा भन्ने चिज त हाम्रो त ट्रेडिसनल नै हो नि त। अब फेर्न हो भनेर अहिलेको समय त होइन नि। समय अनुसार राष्ट्रमा हुने चिज चाहिँ नि, गुण चाहिँ नि राष्ट्रलाई पनि राम्रो हुनु पर्यो, राज्यलाई पनि राम्रो हुनु पर्यो, संस्कृतिलाई पनि राम्रो हुनु पर्यो। संस्कृतिको देवी हो नि त कुमारी भने त, आफ्नो संस्कृतिमा विराजमान हुने भने त्यो सम्पूर्ण गरेर ल्याइसकेपछि जब नवमीको दिनमा गएपछि दशमीको दिन हामी टिका लगाउन जान्छौँ नि, हिजो अस्ति फेरेको, हिजो तलेजुबाट ल्याएको, आज फेर्दाखेरि त्यो रूपको चाहिँ नि चमक हुन्छ नि।
हजुर।
त्यो तपाईँले विश्वासै गर्नुहुन्न, त्यस्तो हुन्छ,
फरक देखिन्छ।
देखिने यसो अब कसै हामीले त पाउ छुने मात्रै हो। त्यस कारण भगवान कहाँ छुँदा कसैले हात छुन जान्छ नि, छ भने पाउ मात्रै हेर्ने कि उहाँको रूप हेर्ने होइन। रूप त त्यसै आउँछ नि त। हामीले यसै पाउको मात्र यसो छुन पाउनु भने हाम्रो लागि ठुलो भाग्य हो। किन कहाँको त तलेजुको प्रतीकको रूपको कुमारीलाई आज पाउ स्पर्श गरेँ मैले। अरू त बेला छँदैछ नि त, अरू बेला त अरू गरिरहेकै छ नि त, तर त्यो दिनको पाउ र अरू बेलाको पाउमा धेरै फरक अन्तर हुन्छ। अनि त्यो बेला जुन बेला चाहिँ नि उहाँलाई आभूषण लागेको हुन्छ, नाग लागेको हुन्छ, जसै हामी इन्द्रजात्रामा लगाएर ल्याउँछौँ नि, त्यो नाग लगाएर राखिसकेपछि पनि स्वयं तलेजुकै प्रतीक हो। नाग नलाइकन ल्याउँदाखेरि चाहिँ नि घरमा राख्दाखेरि कुमारी साधारण कुमारी नै भयो, देवीको रूपमा मात्रै भयो। तर कुमारी त्यो गुण चाहिँ आभूषण र नाग र जन्तर लगाइरहेको भयो भने त्यो मुकुटी लाउनुपर्छ भन्ने छैन। मुकुट भनेको त पछि दिएको भयो। त्यस कारण हामीले भगवान्को शिर नहेर भन्ने कारण त्यो नि। शिर हेऱ्यो भने हामीले उत्तेजना बढी हुन्छन्, पाउ हेऱ्यो भने हामीले मुलायम हुन्छौँ, माया बढी हामीमा जाग्छौँ, होइन? अब यसो हेर्दा खुब अनुहारै कस्तो राम्रो। अब फेरि स्वास्नी बच्चाहरूको रुम अनुहार त राम्रो हुन्छ। ओहो यस्तो बच्चा मेरो बच्चा जस्तो यस्तो हुन पाएछ, हामीमा त्यो जाग्यो नि त, लोभ जाग्यो।
लोभ जाग्यो,
जब मान्छेमा लोभ जाग्छ त्यहाँ भगवान् हुँदैन।
भनेपछि हामीले पनि कुमारीको दर्शन गर्न जाँदाखेरि भर्सक पाउमै दर्शन गरेर फर्किँदाखेरि
चढाउने पनि पाउमै। अब तपाईँ के चढाउने त भन्नुहोस् त? हामी त धेरै चढाउन जान्छौँ नि, तर त्यो कुमारीले त पाउने होइन। तर भक्ति चढाउन जानु पर्यो। मेरो भनाइ चाहिँ नि, तपाईँ चढाउनु, अब तपाईँले चढाउनुहुन्छ, यो चढायो, आभूषण चढाउनुहुन्छ, घर गहना चढाउनु, तर यो चिजबाट नेपाल सरकारलाई पनि मैले कति अनुरोध गरेँ, त्यहाँको राख्ने पारदर्शी एउटा हुनु पर्यो। ठिक छ, उहाँलाई पुगेछ भने दिनुहोस्। अब चढायो आज 5000 चढायो भने 500 रुपियाँ भए पनि कुमारीको नाउँमा राखिदिनुहोस् त्यहाँ चढाएको पैसा। तपाईँहरूले आजकल 500 हजार हजार पनि सबैले चढाउँछ नि। दिनमा 5000 मात्रै त्यहाँ चढाएको छ भने 500 रुपियाँ त्यो कुमारीको कोषमा राखिदिनुहोस् भन्दाखेरि त्यहाँ टेकेरहरूले कहाँ त्यसो भनेर हुन्छ, हामी सबै गर्ने भन्यो। अनि त्यस्ता टेकेरलाई किन राख्ने त? अनि त्यो टेकेरलाई चाहिँ राख्ने सरकार कस्तो त? सरकार पनि चाहिँदैन हामीलाई त्यस्तो छ भने। जब चाहिँ नि संस्कृतिमाथि नै धावा गर्ने सरकार छ भने त्यो टेकेर र उनीहरू दुईजना मिलेर खाएको बराबर देखेन। हामीले श्रद्धाले चढाउँछौँ नि त। अब पैसा चढाउन गए, चढाएन भने तपाईँले धोक्नु दिँदैन, मनी गड भयो। अब विदेशीहरू आउँछन्, पहिला काउन्टरमा पैसा खसाल्नु पर्यो, अनि फेरि पैसा त हातमा लिन आउँछन्, अनि झ्यालबाट देखाउँछन्। ल अहिले त विदेशीभन्दा नेपाली नै बढी पैसा चढाउनुहुन्छ। एक एक पैसा दसौँ बिसौँ हजार लाखौँ रुपियाँ पैसा चढाउन्छन् अहिले मैले देखेको। भन्नुहोस् त, त्यो चढाइ एक फेर पैसा यसो छुन खोज्छ, नयाँ नोट त छुन खोज्छ नि त, बालक न हो, यसो छन् हुँदैन हुँदैन भने टाक्क लिँदैन। त्यो पैसा कसले आखिर च्याटे पनि के फरक, च्याटो होस् त्यो पैसा, बरु बालिदेऊ। जब आफूलाई पाउँदैन भने त्यो बालेरै सिद्ध्याइदिन्छ। अब त्यस्तो चिज, त्यो प्रवृत्तिले चाहिँ हट्नु पऱ्यो कि कुमारी घरबाट। उनीहरूलाई पुगेको छैन भने दिनु पऱ्यो, कति दिनु पऱ्यो? करोड छ भने करोडै दिनुहोस्। उनीहरू कतिजना राख्नुपर्ने त्यो पनि विधि हुनु पऱ्यो नेपाल सरकारको, होइन? चाहे चाहिँ नगरपालिकाको किन नहोस्, नगरपालिकाबाट दिइरहेको पनि छ, गुठी संस्थानले दिए, गुठी संस्थान खालि हेरेर मात्र, लाटो कोसेर हेरेर मात्रै बस्ने त्यो छैन भने सम्पूर्ण कार्य गर्ने चाहिँ नि संस्कृति मन्त्रालयले गर्ने भनेपछि यो चिजको त्यहाँको वातावरण हेर्नु पर्यो, के छ कसो छ, त्यहाँ पुगेछ कि छैन, त्यहाँ कुमारीलाई चाहिँ के भइरहेछ, केही छ ठुलो मान्छे आयो भने कुमारीमाईलाई यसो भयो उसो भयो, त्यो चिज होइन कि। साँच्चै कोही चाहिँ नि हामीले कहाँ चाहिँ नि स्वतन्त्र चाहिँ नि देश स्वतन्त्र खोजेको होइन कि संस्कृति स्वतन्त्र खोजेको। देश स्वतन्त्र, जब संस्कृति स्वतन्त्र त्यसै देश स्वतन्त्र हुन्छ, त्यस्तो हुनु पर्यो भन्ने मेरो, म आवेशमा आउनु खोजे त होइन, होइन, तर चाहिँ यो चिजलाई चाहिँ अलिकति राम्रो भयो भने होला कि जस्तो मलाई लाग्छ कि।
होइन, आफू त्यहाँ बसेर जुन कुरा डेली बेसिसमा देखिन्छ त्यसमा आफ्नो एउटा नर्मल प्रतिक्रिया आउनु त त्यो स्वाभाविक।
त्यही त, अब हामी दिनका दिन नित्य पूजा गर्न जान्छौँ, हेर्नुहोस् है। अनि हामी पूजा गर्न जाने बेलामा उनीहरूको बाहिरको मान्छे धेरै हुन्छन्, अनि उनीहरूको लागि देख्ला भने यताउता हामी न हामीले पाउने हो, न हामीले ल्याऊ भन्छौँ। हामीले त्यहाँ चढाएको एउटा केरा ल्याऊ पनि ल्याऊ भन्दैन हामी, फलफुल हामी पूजा गरेर आउँछौँ, ल त्यसपछि तिमीहरू गर गरेपछि उनीहरू हामी मान्छे आऊ यता उता, यो चिज भएन कि। त्यो चिज भयो भने राम्रो हुँदैन।
हजुर। अनि जस्तै कुमारीकै बारेमा कुरा गर्दाखेरि जुन कुमारी देवीको उहाँको एउटा निश्चित समय पछाडि उहाँ जुन आफ्नो एउटा नर्मल लाइफमा जानुहुन्छ, त्यस पछाडि चाहिँ उहाँ चाहिँ एउटा नर्मल नै जिन्दगी व्यतीत गर्नुहुन्छ, होइन?
अहिलेसम्म त्यति चाहिँ नि भएकोहरू कमै छन् कि, तुरन्तै चाहिँ चेन्ज हुँदैन। 10 वर्ष 12 वर्षसम्म पनि त्यो पुरानै विचारमा म भगवानै हुँ, होइन? अब कोही म्यारेज गरेर पनि बसिराख्नु भएको छ, होइन? कोही म्यारेज नगरिकन पनि बसिराख्नु भएको छ। भनेपछि म त राष्ट्रको लागि कुमारी हो नि भन्ने पनि अहिलेसम्म पनि कुमारीहरू हुनुहुन्छ, होइन? अब बुढी भएर पनि जानुभयो, होइन? 80-90 वर्ष भएर, तर उहाँले त केही कन्ट्रिब्युट राष्ट्रको लागि दियो हो नि त। अनि त्यसको लागि चाहिँ नि नेपाल सरकारले नहेर्ने, अनि त्यहाँ चढाउन आएको आभूषण खानेकुराहरू, खानेकुरा खाऊ न, भेटी र आभूषणहरू ठाउँमा राख्नु पऱ्यो नि त, उसलाई पाउनु पऱ्यो नि त। वर्षमा एउटा राष्ट्र प्रमुखले दिने 10 ग्रामको कोइन, सुनको कोइन, ऊ जाने बेलामा एउटा त देऊ भन्ने चाहिँ नि मेरो धारणा के। अनि दिनै हुँदैन भने अनि किन चढाउने त? अहिले त भनौँ न, अहिले झन्डै 3 लाख 2.5 लाख 3 लाख भयो नि त एउटा कोइन। ऊ 6, 7, 8 वर्ष बच्चा एउटा त लिएर जान पाओस् न। आखिर दिएको त राष्ट्र प्रमुखले कसलाई चढाएको त? कुमारीलाई चढाएन, त्यसलाई उसलाई बङ्गला बङ्गला देऊ नि त, हामीलाई के मतलब? राष्ट्रले दिने हो। अनि तिमी किन यहाँ टिका लाउने आउने त? राष्ट्र प्रमुख किन टिका लाउने? जब उहाँले दिएको चिज राष्ट्र भगवान्ले पाउँदैन भने चढाउनु पनि नआऊ।
हो त।
टिका लाउनुहोस्, जानुहोस्, सिद्धो। हामी त्यसमा राजी हामी सँगै बसेर उहाँलाई अभिषेक गराउँछौँ राष्ट्र प्रमुखलाई भनेपछि राष्ट्र प्रमुखले चाहिँ हाम्रै कुरा नसुन्ने भने किन आउने त? हामीले पनि अब पछिदेखि गर्दैनौँ नि त। ल आऊ टिका लाऊ जाऊ, सिद्धो, हामी पनि गर्दैनौँ। जब पुजारीले भनेको चिजलाई चाहिँ राम्रो ठान्दैन, मेरो स्वार्थको लागि हो भने चाहिँ नि त्यो चाहिँ नि राष्ट्र प्रमुख चाहिँ नि होइन।
हो त।
त्यो व्यक्तिगत प्रमुख हो कि।
हो त, त्यो त स्वाभाविक हो। जस्तै आफ्नो जीवनको त्यतिको समय र दिएको छ र त्यो हिसाब किताबमा त तपाईँले भन्नुभएको कुरा एकदमै
हामीले त मर्यादा दिएन राष्ट्र प्रमुखको मर्यादा दिएन।
हो। हो।
राष्ट्र स्यालुट गरेर राष्ट्रिय गान दिएर माथि आउनुहुन्छ उहाँ। अनि हामीले अभिषेक गराउँछौँ, अनि त्यसपछि मात्रै कुमारीको बाहुलीबाट टिका बक्सिन्छ। अनि त्यसपछि उहाँले एउटा कोइन 10 ग्रामको कोइन चढाएर जानुहुन्छ। अनि त्यो कोइन कुमारीलाई छैन भने त्यो किन त्यो देखाउटी गर्न आउने, कोइन चढाउन आउने? खाम एउटा देऊ, सिद्धो। त्यो पनि नदेऊ, तिमीले टिका लगाएर जाऊ, तपाईँ स्वयं राष्ट्रको राष्ट्र प्रमुख हो, तपाईँले गरेको काम सधैँ राम्रो होस् न, हामी त्यो चाहन्छौँ, हामी त्यो ब्लेसिङ भगवान्सँग माग्छौँ नि त। तपाईँले त्यो के अरूलाई थाहा नहुने गरिकन चाहिँ नि रोटी देखाएर चाहिँ नि त्यो परम्परा चाहिँ नि नमास्नुहोस्। त्यो अब उसले भन्ला हामीलाई परम्परा थाहा छ, पहिले पहिला शाह वंशले गरेको हामीले त्यही कन्टिन्यू गऱ्यो भने चेन्ज गर नि त अहिले। अरू चाहिँ चेन्ज गर्नुहुन्छ राष्ट्रमा, यो गर्न हुने यो भेटी दिने पनि चेन्ज गरिदियो भने सिद्धो नि त। कुनै ठुलो कुरा होइन नि। उसको 1.5-2 लाखको चाहिँ नि राष्ट्र प्रमुखले चढाएन भनेर भन्दैमा चाहिँ नि कुमारी रुने पनि होइन, कुमारीले रिसाउने पनि होइन, कुमारीले त यहाँ राष्ट्र प्रमुखलाई टिका नलाउने पनि होइन। त्योभन्दा पनि राम्रो किसिमले टिका लगाउने व्यवस्था गराउँछौँ हामी। एउटा राष्ट्र प्रमुखले राष्ट्र प्रमुख भएर बस्नु पर्यो कि,
या त दिने या त नदिने, दिए जस्तो नगर्ने
होइन। त्यो दिएपछि कुमारीलाई हुनु पर्यो कि। अब दिने हो भने कुमारीलाई हुनु पर्यो, नभए दिनै नदिनुहोस्। तपाईँ त्यो देखावटी रूप जुन त्यहाँ चढाउने हो भने नचढाउन आउनुहोस्, आवश्यक छैन। तपाईँकोले चढाएको राष्ट्रले होस् या तपाईँ स्वयंले दिएको होस्, उहाँको त स्वयंको हुँदै होइन, राष्ट्रले नै दिएको पैसा हो, राष्ट्रिय कोषबाट जाने। त्यो बेकारमा त्यो पैसा किन खेर जाने? जब देवीको उसमै जाँदैन भने बाहुलीमा मात्रै दिएर के गर्ने? उहाँको खाटोमा जानु पऱ्यो नि त। भोलि उसको लाइफमा त्यो युज हुनु पऱ्यो। त्यहाँ चाहिँ त्यो सुनको चाहिँ औँठी बनाएर लाउला कि होइन, या गहनै बनाएर पहिरला कि? तपाईँले दिएको, राष्ट्रले दिएको मैले गहना बनाएर लाएँ नि त, म कुमारी भइसकेपछि पनि त्यो गर्व गर्न पाओस् न उसले। त्यो हो मलाई लागेको।
त्यही त हो।
यसमा पनि धेरै कुराहरू छन्। अब यो फेरि यसमा फेरि अझै थुप्रै समय पनि लाग्न सक्छ हैन। अलिकति हामी यो आध्यात्मिक र धार्मिक पाटोकै कुरामै पनि जोडिन सक्छौँ अहिलेलाई। जुन अहिलेको युवा पिँढी छ, यो युवा पिँढीले चाहिँ अब यो देवी आराधना अथवा आध्यात्मिक पाटोमा यसमा कसरी जोडिन सक्छ?
अब देवी भने त हामीले सोच्नेमा भर पर्छन् कि। मैले अघिल्लै तपाईँलाई भने, तपाईँको धारणा के छ, मेरो धारणा के छ, तपाईँको धारणासँग म बाँच्नुपर्छ भन्ने पनि छैन। म स्वतन्त्रसँग बाँच्न चाहन्छु नि। म पनि नेपाली, तपाईँ पनि नेपाली। विदेशीले त यहाँ हेर्न चाहिँ नि देवी कहाँ आउँछ, उनीहरू त त्यत्रो चाहना छ भने त्यो चाहनालाई हामीले चाहिँ नकार्नु मिल्दैन कि। हामी ढोका बन्द गर्न सक्छौँ? सक्दैनौँ नि त। तपाईँहरू कहाँ चाहिँ यस्तो लिभिङ गडेस छ, हामी हेर्न इच्छुक गरेर आएँ, तर तपाईँ कहाँ आउँदाखेरि पैसा राख्नुपर्छ, यो गलत विचारधारणा भयो कि। तर अहिलेको जेनेरेसनले के हेर्छन् भने भगवान् भन्ने छ, उनीहरू अहिलेको जेनेरेसनमा पनि थाहा छ, तर के भने मान्ने कसरी त, सिकाउने कसले त? सिकाउने प्रवृत्ति त छैन हामी कहाँ। किन सिकाउने प्रवृत्ति व्यक्ति चाहिँ अहम छ, सिक्ने व्यक्ति पनि अहम छ कि बच्चाहरू पनि भने बाउले भनेको कुरा मान्दैन। त्यो त छ नि त। ए ड्याडीले यसो भनेको किन मान्ने? पुरानो विचारधारा छोड्नुहोस्, हामी नयाँमा प्रवेश गरिसक्यौँ, कहाँ कहाँबाट मान्छे कहाँबाट कहाँ पुगिसक्यो भन्छन् अहिलेको बच्चाहरूले होइन। बच्चा नभनौँ, हामीभन्दा कति उनीहरू सुपिरियर भइसक्यो। तर भए पनि यो चिजलाई आध्यात्मिक भन्ने यो हो, हाम्रो परम्परा यो हो, हामी यसरी नेपाल चलेको, नेपाल भन्ने यस्तो देवभूमि हो भनेर त्यो ब्रिफिङ गर्न जानु पऱ्यो नि त। अहिलेको उसमा खोइ नपढ्नेमा छ किताबको लेभलमा, अहिलेको बच्चाहरूको किताबको लेभलमा छ त? छैन नि। धार्मिक विषयमा कुनै पनि छैन। नेपालीमा एउटा राखे सिधै सबै इङ्ग्लिस। अनि अहिलेको बच्चाले थाहा हुन्छ त, नेपालीमा सबै फेल, इङ्ग्लिसमा पास फेरि। फेल त फेल भएपछि सिद्धियो नि त। ऊ फर्स्ट डिभिजन आए पनि फेल भयो, डिस्टिङसन आए पनि फेल भयो, नेपालीमा पढ्नै सक्दैन के गर्नु? त्यो वातावरण चाहिँ नि गुरुले पहिला पहिला गुरुले भन्दाखेरि एकजना आउँदाखेरि हेर्दाखेरि नि गुरु जस्तो लाग्ने, पढाउने आखिर ब्राह्मणै हो नि त, होइन? ओहो आज फलानु पढ्ने, हामीले नै पढे पढेपछि कण्ठ कण्ठ गरेर पढ्छौँ होइन। अहिले खोइ त, अहिले पढ्न सक्दैन। यो पद्धति कहाँ हामीले चुक्यौँ त? यसको उत्थान शिक्षा मन्त्रालय कहाँ खोज्नु पर्यो त? शिक्षाको उत्थान कहाँबाट ल्याउनु पर्यो त? इङ्ग्लिस नै शिक्षा छ भने कि नेपाली नै नपढाए भयो, नेपालीको आवश्यकै छैन। होल चाहिँ इङ्ग्लिस मिडियम गर्नु चाहिँदै चाहिँदैन। इङ्ग्लिसमा खरर कुरा गर्छ अनि इङ्ग्लिसमै पढ्छ, इङ्ग्लिसै खान्छ। अनि हामी नेपाली हो त अनि। यो चिज वातावरण, गुरु भन्ने चिज शब्द एकदमै ठुलो हो कि। तपाईँ किताबभन्दा पनि ठुलो गुरु हो। किताब त प्रेसले लाखौँ छाप्छन्, तर गुरु चाहिँ प्रडक्सन गर्न सक्दैन। खोइ त गुरु प्रडक्सन, एउटा स्कुलमा एउटा गुरु प्रडक्सन गर्नलाई उनीहरूलाई धकधक छ, त्यहाँ गुरु नै छैन। एक त उसलाई राम्रो किसिमको सुविधै दिँदैन। अब गुरु भन्यो भने फुर्सदै हुँदैन, किन आफ्नो कर्मकाण्ड पनि गर्नु पर्यो। पढाउनलाई चाहिँ नि आउँदाखेरि त्यतिको सुविधा पनि छैन। खानपिनमा उसको ध्यानै हुँदैन। उसलाई खानपिन त चाहियो नि त। सुविधा भन्ने चिज चाहिँ नि मोटर बाटो मात्रै दिएर भने उसको आफ्नो घरायसी पनि त हेरिदिनु पर्यो नि त। अब काठमाडौँमा बस्नलाई यस्तै यस्तै महँगो छ त। त्यो उसले हायर गर्नु पर्यो, तपाईँले यति क्लासमा हामीलाई पढाइदिनु पर्यो यो महिनामा, तपाईँले 200 दिन पढाइदिनु सिद्धियो, ल तपाईँलाई यति यति हामी सुविधा दिन्छौँ, अनि पो प्रडक्सन हुन्छ। त्यत्रो पाठशालामा वेद वृद्धाश्रममा चाहिँ पढिरहेका ब्राह्मणहरू खोइ त, खोइ त उनीहरू कामै पाएको छैन। त्यहाँबाट ल्याउनुहोस् न वेद पढाउने, नेपाली पढाउने ज्ञाताहरू। अनि विश्वविद्यालय मात्रै फलानु चाहिँ डिन भनेर हुन्छ? डिनले खोजेर ल्याइदिनु भयो, ल फलानुले तिमीले पढाउनै पर्छ यो स्कुलमा, हामी पठाइदिन्छौँ, हामीले दिन्छौँ, हामीले दिएन भने तपाईँले यति पैसा दिनुहोस् भनिदिनु पऱ्यो नि। उहाँले पठाइदियो भने 20,000 25,000को तलबमा उसलाई पढाउनु लगाउँछ। 25,000मा गर्ने त उसको विद्या 25,000को हो। त्यो त्यो नेपाली पढाउने गुरुको विद्या, गुरुको सम्मान दिनु पर्यो नि त। तब पो गुरुले राम्रो विचार गर्छ। है आज पढ्दैन, अब आज यो पढाउँछ, बच्चाले पनि पढ्दैन, नेपाली भयो भने सबै चिया खान जान्छ। इङ्ग्लिस पढ्यो भने चप्प लगाएर बस्छ नि त, होइन? ल हो कि होइन भन? फर्र बोल्छ इङ्ग्लिस भने, ल यसो आज इङ्ग्लिस फलानु पढाएको जस्तो। नेपाली पढ्ने एक त लेख्न थाल्यो भने कागको हगेको अक्षर जस्तो लेख्छन् बच्चाहरूले पनि। खोइ त यो चिज कसरी ल्याउने? धर्म मात्रै भने सबैभन्दा चाहिँ नि हामी कहाँ बिग्रेको आध्यात्मिक तर्फबाट के।
हजुर।
आध्यात्मिकले ठ्याक्कै पल्टाइदियो। पढ्नै नपर्ने। गुरु पनि छैन, स्कुल पनि छैन। स्कुल सबै चाहिँ बसबाट जाने स्कुल भयो। हामी जस्तो सिलौटमा लेख्ने छ त? छैन नि त। अहिलेको बच्चाहरू त धेरै भाग्यमानी नि। तर भाग्यमानी भएर पनि गुरु राम्रो पाएन कि, प्रिन्सिपल राम्रो पायो, म नपाएको छैन भने छैन कि, तर नेपाली पढाउने गुरु चाहिँ नि आवश्यक अनुसारको गुरु पाएन उनीहरूले। अहिलेको जेनेरेसनले, स्कुलको जेनेरेसनले, स्कुल होस् या कलेज होस्, खोइ त अहिले पढ्ने चाहिँ विद्वान विद्वान भन्ने। पहिला पहिला भानु जयन्ती हुँदा कति हुन्थ्यो, त्यहाँबाट कति प्रोडक्सन भएकोमा गुरुहरूले आज यो पढ्नुपर्छ भनेर पढाउँथ्यो नि त। खोइ त त्यो त पढाएन। मोतीराम भक्त जयन्ती भन्ने, लेखनाथ पौडेल जयन्ती भन्ने हामी पढ्थ्यौँ नि त, भीमजी तिवारी, होइन? खोइ त त्यो त छैन अहिले। त्यस्तै भन्दै गयो भने हामी त्यसमा लाग्नु खोजेको होइन, तर मेरो चाहिँ नि कन्सेप्ट भने साँच्चै आध्यात्मिकतिर जाने भने आध्यात्मिक किसिमको चाहिँ नि गुरु हामीलाई आवश्यक छ।
अन्तिम अन्तिममै आए जस्तो लाग्यो हामी, होइन? हजुरको एउटा अब मुख्य पुजारीको रूपमा त्यहाँनिर हजुर हुनुहुन्छ, अनि देवीसँगको हजुरको यो एउटा सामीप्यता धेरै वर्षदेखि रहिआएको छ। देवीको शक्तिको घरमै बसेर कसरी पूजा गरिन्छदेखि लिएर सबै कुराहरू अघि तपाईँले प्रकाश पारिदिइसक्नुभयो। अन्तिममा यो चाहिँ एउटा कुरा जान्नै पर्ने हो भन्ने हजुरलाई केही त्यस्तो लागेको छ?
सबैभन्दा ठुलो चाहिँ के हुनु पर्यो भने हामी मानव हो नि त। मानवले जान्नुपर्ने कुरा चाहिँ के छ भने संयमता बस्नु पर्यो। संयमता भने नबोलिकन बसेर संयमता होइन नि। आफ्नो विवेकलाई प्रयोग गरेर कसैले हानि नहुने, कसैले भार नपर्ने। तपाईँ घरमा पनि कसैले गर्दाखेरि म पहिला पूजा गर्छु भने अरूलाई भार पर्यो नि त। तपाईँलाई जहाँ इच्छा छ त्यहाँ चाहिँ नि खोज्नु पर्यो। त्यो खोजेर तपाईँले आराधना गर्न सक्नुभयो भने शून्यतामा पूजा गर्न जान्नु पर्यो। मलाई पूजा गर्न यति चामल चाहिन्छ, यो फलफुल चाहिन्छ, यति फुल चाहिन्छ, नभए म पूजा गर्दैन भन्न थाल्यो भने त तपाईँको अहमता भयो। जे छ त्यसमा रमाउन जान्न सक्नु पर्यो। त्यसरी तपाईँले आफ्नो गरेको आराधना छ भने कहिले पनि खेर जाँदैन। आराधना गर्नलाई चाहिँ यही चाहिन्छ भन्ने छैन, महलै चाहिन्छ भन्ने छैन। जहाँ आसन एउटा चाहिँ हुनु पर्यो, चाहे ढुङ्गा होस्, इँटा भए पनि, काठ भए पनि एउटा आसन चाहिन्छ। आसनमा बसेर कहाँ गर्ने, एकछिन क्षणिक गर्नुहोस्।
आसनमा चाहिँ आफू बस्नको लागि,
आफ्नो आफ्नो बस्नको लागि। अब मैले ध्यान गर्ने, म 2 घन्टा जप गर्नुपर्छ भन्ने छैन। तपाईँ जप गर्दै हुन्छ, मेरो गाडी कहाँ छ, म बसबाट जानुपर्छ, त्यसपछि किन गर्ने जप? जप गर्दाखेरि एकचित भएर गर्नु, क्षणिक गर्नु, सिद्धियो। फेरि गर्ने, फेरि आउँछ, फेरि गर्ने, फेरि जब चाहिँ त्यो कोठामा बसेर पनि जप गर्न मिल्छ, तर जुठो हुनु भएन त्यो कोठामा। खानेकुरा जुठो हुन्छ नि त, चियाहरू जुठो भाँडाकुँडाहरू भएको, त्यसो चाहिँ नि हुँदैन।
अब अन्तिममा मलाई अलिकति जोड दिइहाल्नुहोस् न, जस्तै आफ्नो आराधना सुनिएको र आफ्नो जपहरू चाहिँ सम्पन्न भइरहेको कुरा चाहिँ एउटा भक्तले कसरी थाहा पाउने त्यो चाहिँ?
होइन, थाहा पाउनु भने तपाईँले के गर्नु भने त्यो चाहिँ महसुस गर्ने कुरा हो कि।
हो, त्यही त।
यो चिज तपाईँले के भने मैले आज आराधना गरेँ, होइन? तपाईँले ठिक छ, 2 मिनट गर्नुभयो, 5 मिनट गर्नुभयो, 10 मिनट गर्नुभयो, तपाईँ एकोचितमै गर्नुभयो तपाईँ, तर ठिक तपाईँले यो चिज चाहिँ नि 2 दिन 3 दिनपछि मात्रै थाहा पाउनुहुन्छ।
ए।
तुरन्तै त्यसको रियाक्सन हुँदैन। तुरन्तै रियाक्सन भयो भने तपाईँले अहम बढ्छ। अहिलेको अहिले भयो भने अब तपाईँ जप गर्दै हुनुहुन्छ, कसैले स्पर्श गरेको कोठामै, कसैले छोएको, कसैले ढकढकाएको, अब तपाईँ केही नभए पनि एउटा धुप त बाल्नु पर्यो। त्यस कारण कुनै पनि आराधना गर्दै सुगन्ध चाहिँ नि चाहिन्छ कि, एउटा दीप एउटा सुगन्ध। दीप नभइकन तपाईँले कालो भयो भने के देखिन्छ त? त्यस कारण दीप भने चाहिँ नि सूर्य हो, सुगन्ध भने बादल हो। आज यहाँ तपाईँ बादल सुगन्ध भने उतापट्टि त्यसको छिर्का माथि आइरहेको हुन्छ। त्यो सुगन्धले हाम्रो श्वास प्रश्वासमा राम्रो वातावरण दिन्छ। चाहे चाहिँ त्यो राम्रै धुप चाहिन्छ भन्ने छ, तर धुप चाहिँ नि हुनु पर्यो। अब आज एकदम राम्रैसँग बाल्छु भनेर बस्नै नसक्ने तपाईँ धुप बाल्नु पनि पर्दैन। त्यो बालेर गर्नु, बाल्दै गर्नु छिनैमा छुसुक्क कसैले बोलाएको, पितृले समेत बोलाएको थाहा हुन्छ हामीलाई, ढकढकाएर ठ्याक्कै त्यो आवाज तपाईँ गरिरहेको त आवाज चाहिँ उसले भयो, बाबु कहाँ किन नआएको, ल यहाँ आऊ भनेर भितिसकेको पितृले आफ्नै कानको अगाडि आऊ भन्दाखेरि तपाईँ झस्किँदैन? तपाईँलाई थाहा छ मेरो पितृ हो त्यो, तर तपाईँ तै पनि जप गरिरहेको छ। कसको लागि त? आफ्नो लागि होइन, पितृको लागि हो त्यो जप। त्यसरी त्यो भएपछि आउँछ अरे के। तपाईँले गरेको जप त आफ्नो लागि होइन नि त, आउनेको लागि हो नि त। तपाईँको आउने पिँढीलाई, आउने समयको लागि तपाईँले जप गरेको हो नि त। मलाई अहिले यो गरिदेऊ भनेको होइन नि त। पछि आउने समयलाई मलाई राम्रो होस् भनेर तपाईँ जप गर्ने हो भनेपछि त्यो आउने भनेको नै पितृ हो कि।
जप चाहिँ त्यसरी गर्नुपर्छ या त्यसरी गर्छन् भन्ने कुरा हो, किनभने हामी त अहिलेकै लागि पनि मेरो यो काम सम्पन्न होस् भनेर पनि त्यसरी आफ्नो एउटा मनोकाङ्क्षा लिएर पनि बस्छौँ नि, होइन? त्यो चाहिँ गर्नु नहुने हो कि?
होइन, गर्न मिल्छ।
हजुर।
तर गरे पनि त पछिको लागि भयो नि त।
पछिको लागि।
तपाईँको अहिले मेरो यो काम सफलको लागि भने तपाईँ जप गर्नुहुन्छ। त्यो भन्ने नै के छ भने एउटा चिज त्यसमा अहम त छुट जोडियो नि त। मेरो काम बनेपछि म यो जप गर्छु। त्यो गरिसकेपछि को आउँछ त? पितृ आउँछ नि त। जब पितृलाई तपाईँले राम्रो गर्नुहुन्न, तपाईँ देवताको जप मात्रै गरेर कहिले पनि फलिफाप हुँदैन। अनि त्यही बेला पितृ तपाईँलाई घचघच्याउन आउँछ, नजिकको पितृले। कहिले फल्लै गएकै देख्छ, कहिले भर्याङमा टकटक गरेर कोठामा आवाज दिएको, तर बोली चाहिँ नि प्रष्टै सुन्छ तपाईँले। अनि ढोका खोल्दा त छैन। अनि तपाईँलाई त्यो जिरिङ्ग हुन्छ, पितृले बोलायो, ल म के के होला, के के पनि हुँदैन। तर तपाईँ त ध्यानमा लीन हुनुहुन्छ नि त। तपाईँ अरूको लागि होइन, मैले यो चिज मेरो आकाङ्क्षा हो, तर भए पनि पछिको लागि, अहिले तुरुन्तको लागि तपाईँले खोजे त होइन नि त। मेरो काम होस् भनेर गरेको भयो नि त। होस् भनेपछि पछिको लागि भयो नि, पछिको लागि भने पितृ हो नि त। तपाईँले भोलि पनि हामी पनि पितृ हुन सक्छौँ नि त, सक्दैन? अहिले मान्छे भन्दैमा हुन्छ नि, अनिखेर नै पितृ हुन सक्छौँ। त्यो पितृ मोक्ष होस् भनेर गर्ने हो कि। सबैभन्दा पितृ चाहिँ नि मोक्ष हुनु चाहिँ राम्रो।
त्यही त, आजको कुराकानी एकदमै
ठिक छ।
रमाइलो र इन्फर्मेटिभ पनि रह्यो। कार्यक्रममा
सबैले चाहिँ यो चिजलाई स्मरण गरौँ, होइन?
हजुर।
तपाईँको मिडिया मार्फत हो चाहिँ अब एउटा सान्दर्भिक एउटा भक्तिको रूपमा मान्छेले चाहिँ अँगालोस्। हाम्रो कुरालाई सुनेर खुसी हुनुपर्छ होइन कि यसबाट पनि उहाँको जिन्दगीकोमा केही बदलाव आओस्, नराम्रो चिज छोडेर राम्रो चिजमा प्रगतिको बाटोमा लाओस् भन्ने चाहन्छु कि म यस्तो चिजमा।
हुन्छ, हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
हस्।